अब हेर त, लाइभ भएको होला, हेर त। भयो है। म एउटा ग्रुपमा चाहिँ ऊ पोस्ट गरिदिरहेको छु, एउटा एकदमै राम्रो नोट पोस्ट गरिदिरहेको छु होइन, हाम्रो फेसबुक ग्रुपमा। एकचोटि हेर, तिमीलाई कस्तो लाग्छ होला त्यो नोट है, एकचोटि हेर ल। ल, मैले एउटा लिङ्क पोस्ट गरेको छु होइन, के अरे हाम्रो ग्रुपमा, एकचोटि खोलेर हेर त खुलिरहेछ कि छैन। एकचोटि हेर त, मैले पोस्ट गरिसकेको छु, हेर त। आइसोमेरिजमको। Yes, this is the note of isomerism. Structural आइसोमेरिजमको हो। पिडिएफ हो। यस्तो राम्रो नोट तिमीले कहीँ पनि पाउँदैनौ कि। ल, सो अब हामी के गरौँ, क्लास स्टार्ट गरौँ है। ध्यान दिनु सुन है सबैजना प्लिज। म आज क्लास लिन्छु होइन, अनि बल्ल त्यो नोट्स तिमीले मजाले बुझ्छौ है। ल, हामी स्टार्ट गरौँ। सबैजना लगभग लगभग आइसकेको रहेछ, 88 जना भयो। फेसबुकमा कतिजना हेरिरहेछन्? कतिजना छन् फेसबुकमा? 15 जना। ए ल, सो हामी स्टार्ट गरौँ, आइसोमेरिजमबाट स्टार्ट गरौँ। सबैजना रेडी? Everyone ready? ल, सो यो आइसोमेरिजम जुन छ, म बेसिकबाटै स्टार्ट गर्छु। बेसिकबाट हामी एकदम कम्प्लेक्ससम्म जाने हो। लाइभ भइरहेछ कि छैन? खै मेरोमा त आउँदैन यार। लाइभ भइरहेछ एकचोटि हेर त, फेसबुकमा लाइभ भइरहेछ? ल ल ल ल ल सुन, ल सुन सुन, यो आइसोमेरिजम जुन वर्ड छ नि, isomerism is compose of two words. एउटा हुन्छ आइसो, अर्को के हुन्छ थाहा छ? Merus. So isomerism is compose of two words, एउटा हुन्छ आइसो, अर्को के हुन्छ भने मेरस। आइसो भनेको सेम, आइसो भनेको के भन सेम, मेरस भनेको पार्ट, मेरस भनेको के भन पार्ट। सो यो isomerism is compose of two words, एउटा हुन्छ आइसो, अर्को हुन्छ मेरस। आइसो भनेको सेम। के के लेख्छ, मेसेज नगर न अब यार, अब त पढाइतिर लगाउने हो। अब लेख्न मन लाग्यो नोट लेख, लेख्न मन लाग्यो भने नलेख। अब भोलि त्यो रेकर्डिङबाट नै हेर्न मिल्छ, तिमीहरूको जे इच्छा है। सो लिएर है। So isomerism is compose of two words, एउटा हुन्छ आइसो, आइसो भनेको सेम, मेरस। म 15 मिनट कसैको पनि कुरो सुन्दिनँ है, अब म च्याटतिर हेर्दा नि हेर्दिनँ, नगर मेसेज है। So isomerism is compose of two words, एउटा हुन्छ आइसो, आइसो भनेको सेम, मेरस भनेको पार्ट। सो दुईटा कम्पाउन्ड होइन, ध्यान दिन्छु है, यता हेर, दुईटा कम्पाउन्ड यदि आइसोमर छ भने त्यो दुइटै कम्पाउन्डको होइन कम्पोनेन्टहरू के हुनु पर्यो, सेम हुनु पर्यो। त्यो दुइटै कम्पाउन्डको एटमहरू के हुनु पर्यो, सेम हुनु पर्यो, तर एटमको अरेन्जमेन्ट के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो कि। सो दुईटा कम्पाउन्ड आइसोमर हुनलाई त्यो दुइटै कम्पाउन्डको के अरे कम्पोनेन्टहरू के हुनु पर्यो, सेम हुनु पर्यो, र कम्पोनेन्टको अरेन्जमेन्ट के हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो। त्यस्तोलाई हामी के भन्छौँ, आइसोमर। र यो नाटकलाई हामी के भन्छौँ, आइसोमेरिजम। यो फेनोमेननलाई हामी के भन्छौँ भन, आइसोमेरिजम। र यो टर्म आइसोमेरिजम टर्म दिने साइन्टिस्टको नाम के हो थाहा छ?
The term isomerism was given by Berzelius. यो term isomerism was given by के भन? Berzelius. The term isomerism was given by के भन? Berzelius. ठिक छ, फेरि भन, the term isomerism was given by के भन? Berzelius. So दुईटै कम्पाउन्ड आइसोमर छ भने त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। र त्यो दुईटै कम्पाउन्डको प्रोपर्टिजहरू के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। त्यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो नाटकलाई हामी के भन्छौँ? आइसोमेरिजम। सो लेख्दा हुन्छ, एक लाइन लेख्दा हुन्छ। कम्पाउन्ड्स, सबजना नोट बनाऊ। Compounds having similar molecular formula. भोलि म 15 मिनट एउटा ट्रिक क्लास लिन्छु है, भोलिको क्लासमा ल 15-20 मिनट ट्रिक क्लास लिन्छु अनि बल्ल हामी आइसोमेरिजम कन्टिन्यू गरौँला है, बहुत मजा लाग्छ। 15 मिनट भोलि हामी एउटा ट्रिक क्लास, बहुत खतरनाक कुरो म पढाउँछु भोलि। ल, so compounds having similar molecular formula, similar molecular formula but different properties, but different properties. The compounds having similar molecular formula but different properties. Compounds having similar molecular formula but different properties. Properties के हुनु पर्यो? Different हुनु पर्यो के? But different properties are known as isomer, are known as isomer, and this phenomenon is known as, and this phenomenon is known as isomerism. So दुईटा कम्पाउन्ड यदि आइसोमर छ भने त्यो दुईटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। तर त्यो दुईटै कम्पाउन्डको प्रोपर्टिजहरू के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो नाटकलाई हामी के भन्छौँ? आइसोमेरिजम। एन्ड this नाटक, this phenomenon is known as isomerism. ठिक छ, बुझिरहेछौ? अब सुन, ध्यान दिएर सुन। यो आइसोमेरिजम टर्म दिने साइन्टिस्टको नाम के भन? बर्जिलियस। एकचोटि एक्जाम्पल हेर त, C2H6O, यहाँ हेर है, C2H6O। This compound represent alcohol, CH3CH2OH, CH3CH2OH। अर्को हेर, CH3OCH। ध्यान दिएर सुन है, ध्यान दिएर सुन है। मलाई भन, यो कम्पाउन्ड के भने एल्कोहल, यो कम्पाउन्ड के भन? इथर। र तिमीले पढ्या होला, यो एल्कोहलमा के हुन्छ? हाइड्रोजन बन्डिङ हुन्छ र यहाँ चाहिँ इथरमा हाइड्रोजन बन्डिङ हुँदैन। So because of this hydrogen bonding यो कम्पाउन्डको बोइलिङ पोइन्ट के हुन्छ? बढी हुन्छ यो कम्पाउन्ड भन्दा। के एल्कोहलको बोइलिङ पोइन्ट के हुन्छ? इथरभन्दा बढी हुन्छ। मलाई भन त, यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ भन? यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ? सेम। यो दुइटै कम्पाउन्डको molecular formula same, but because of different arrangement of atom, but because of different arrangement of atom they have different properties. But because of different arrangement of atom they have different properties. यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो नाटकलाई हामी के भन्छौँ? आइसोमेरिजम। अर्को कुरो सुन, थाहा छ तिमीले पढ्या होला, एल्कोहललाई सोडियमसँग रियाक्सन गर, रियाक्सन हुन्छ कि हुँदैन? हुन्छ। Alcohol react with sodium and gives sodium alkoxide. के दिन्छ भन? Sodium alkoxide. इथरलाई रियाक्सन गर सोडियमसँग, ether does not react with sodium, ether सोडियमसँग reaction गर्दैन। सो तिमीले के देखिरहेछौ? यो दुइटै कम्पाउन्डको होइन, यस लेस एसिडिक, यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ भने सेम। यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के रहेछ? सेम। तर यो दुइटै कम्पाउन्डको केमिकल प्रोपर्टिज के रहेछ भने डिफरेन्ट। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। सो दुइटै कम्पाउन्ड यदि आइसोमर छ भने त्यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। त्यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। तर त्यो दुइटै कम्पाउन्डको प्रोपर्टिजहरू के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो के। यस्तो कम्पाउन्डलाई हामी के भन्छौँ? आइसोमर। र यो फेनोमेननलाई हामी के भन्छौँ? Isomerism. The term isomerism was given by Berzelius. Isomerism is composed of two words, एउटा आइसो, आइसो भनेको सेम, मेरस भनेको पार्ट। अब हामी कहाँ आउने हो? क्लासिफिकेसन। फाल्तु फाल्तु कुरो पहिला गरिहालौँ। क्लासिफिकेसन, केफिकेसन भन, क्लासिफिकेसन। अब सुन, यो isomerism is classified into two types. दुई किसिमको हुन्छ के, दुई किसिमको हुन्छ यहाँ। र एउटालाई हामी के भन्छौँ? स्ट्रक्चरल। एउटा हुन्छ स्ट्रक्चरल, अर्को हुन्छ स्टिरियो। सुन, isomerism is classified into two types, एउटा हुन्छ स्ट्रक्चरल, अर्को हुन्छ स्टिरियो। फेरि भन, एउटा के हुन्छ भने स्ट्रक्चरल, अर्को के हुन्छ भने स्टिरियो। थाहा छ स्ट्रक्चरलको अर्को नाम के हुन्छ? फास्ट भन त, यो स्ट्रक्चरलको अर्को नाम के हो? What is the another name of structural isomerism? What is the another name of structural isomerism?
स्ट्रक्चरल आइसोमेरिजमको अर्को नाम के हो भन? What is the another name of भन स्ट्रक्चरल आइसोमेरिजम भन? यस, कन्स्टिट्युसनल आइसोमेरिजम। कहाँबाट हेऱ्यौ तिमीहरूले? कहाँबाट हेऱ्यौ तिमीहरूले? नोटबाट भन्छ यार आभार। यस, कन्स्टिट्युसनल। यसैलाई के भन्छ थाहा छ? यसको अर्को नाम के थाहा छ? 2D, two dimensional पनि भनिन्छ है। स्टेरियोको अर्को नाम के थाहा छ? स्पेस आइसोमेरिजम, स्पेस। यसैको अर्को नाम के थाहा छ? थ्री डाइमेन्सनल आइसोमेरिजम, 3D पनि भनिन्छ कि, three dimensional isomerism or 3D isomerism. ठिक छ। ल, now this structural isomerism is again classified into so many types. This structural isomerism is again divided into so many types. कुन कुन so many types हेर, कुन कुन हेर? Chain, chain, position, chain position, functional, chain position functional, chain position functional. त्यसपछि के भन? Metamerism, chain position functional metamerism. त्यसपछि अर्को नाम भन टौटोमेरिजम, टौटोमेरिजम। अर्को के भन? रिङ चेन, अर्को भनेको रिङ चेन। बुझिरहेछौ? थाहा छ यो चेनको अर्को अर्को नाम के के हुन्छ? चेनको अर्को नाम हुन्छ न्युक्लियर, न्युक्लियर आइसोमेरिजम। यसैको अर्को नाम के हुन्छ थाहा छ? स्केल्टन पनि भन्छ, स्केल्टन, स्केल्टल जे भने नि हुन्छ। ल यहाँसम्म बुझाएको छौ? फास्ट भन। सो ल भन, के अरे isomerism is classified into two types. एउटा हुन्छ स्ट्रक्चरल, अर्को हुन्छ स्टेरियो। स्ट्रक्चरलको अर्को नाम के हो? Constitutional isomerism or two dimensional isomerism. स्टेरियोको अर्को नाम के भन? मच्छर आइरहेको। स्टेरियोको अर्को नाम के छ भन? Space isomerism or three dimensional isomerism. ठिक छ। अब यो स्ट्रक्चरल धेरै किसिमको हुन्छ, के के भन? Chain, position, functional, metamerism, tautomerism, ring chain. र यो स्टेरियो भनेको फेरि दुई किसिमको हुन्छ, के के भन? कन्फर्मेसनल, कन्फर्मेसनल, अर्को हुन्छ कन्फिगरेसनल। अहो, कन्फर्मेसनल, अर्को के हुन्छ भने कन्फिगरेसनल। एउटा हुन्छ कन्फर्मेसनल, अर्को हुन्छ कन्फिगरेसनल। यो कन्फिगरेसनल भनेको फेरि दुई किसिमको हुन्छ के, एउटा हुन्छ जियोमेट्रिकल, जियोमेट्रिकल म जी मात्र लेख्छु है, तिमीहरू आफै बुझ है, जियोमेट्रिकल, र अर्को हुन्छ optical. So this is the standard classification of isomerism. यस्तो मजाको क्लासिफिकेसन अफ आइसोमेरिजम कहीँ पाउँदैनौ कि, कस्तो मजाको छ हेर त। This is the standard classification. अब सुन, ध्यान दिएर सुन है मेरो कुरो। दुईटा कम्पाउन्ड होइन, यता हेर है, यता हेर। यदि यो दुईटा कम्पाउन्ड होइन, यदि यो दुईटा कम्पाउन्ड स्ट्रक्चरल आइसोमर छ भने, यदि यो दुईटा कम्पाउन्ड स्ट्रक्चरल आइसोमर छ भने यो दुईटै कम्पाउन्डको आइयुपिएसी नेम के हुनु पर्यो थाहा छ? डिफ्रेन्ट हुनु पर्यो। दुईटा कम्पाउन्ड यदि स्ट्रक्चरल आइसोमर छ भने त्यो दुईटै कम्पाउन्डको आइयुपिएसी नेम के हुनु पर्यो भन? त्यो दुईटै कम्पाउन्डको आइयुपिएसी नेम के हुनु पर्यो भन? आइयुपिएसी नेम के हुनु पर्यो भने डिफ्रेन्ट हुनु पर्यो, डिफ्रेन्ट हुनु पर्यो। यस, आइयुपिएसी नेम के हुनु डिफ्रेन्ट हुनु पर्यो। दुईटै कम्पाउन्ड यदि स्टेरियो आइसोमर छ भने, अरे अरे अरे, दुईटै कम्पाउन्ड यदि स्टेरियो आइसोमर छ भने त्यो दुईटै कम्पाउन्डको आइयुपिएसी नेम के हुनुपर्छ? सेम हुनुपर्छ कि। आइयुपिएसी नेम के हुनु पर्यो? सेम। यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो। यो हामी ठाउँ ठाउँमा युज गर्छौँ यो पोइन्ट। स्टार लगाऊ यो पोइन्टलाई, यो पोइन्टलाई स्टार लगाऊ, 5 स्टार, 1 2 3 4 5, यहाँ पनि 1 2 3 4 5। ल ल, यसको स्क्रिनसट लिइहाल अथवा लेख्न मनलाई लेखिहाल होइन। त्यो स्टार हो भाइ। फाल्तु कमेन्ट त म हेर्दै हेर्दिनँ। ल यहाँसम्म ठिक छ? यहाँसम्म ठिक छ? ल, सो अब हामी के गर्छौँ, वान बाई वान डिल गर्दै जाने हो। Chain, position, functional, one by one systematic तरिकाले डिल गर्दै जाने हो। सो स्टार्ट गरौँ हामी चेन आइसोमेरिजम। स्टार्ट गरौँ हामी के त, चेन आइसोमेरिजम स्टार्ट गरौँ।
भन, चेनको अर्को नाम के भन? न्युक्लियर। अर्को नाम के भने? स्केल्टल। बुक्सहरूमा एक दुई लाइन मात्र लेखा हुन्छ र सकाइदिया हुन्छ कि चेनको बारेमा। हेर न, हामीलाई कति टाइम लाग्छ र हामी कति मजाले बुझ्नेवाला छौँ यो चेन आइसोमरिजम। सुन, सो दुईटा कम्पाउन्ड चेन आइसोमर्स हुनलाई फर्स्ट पोइन्ट थाहा छ, मोलिकुलर फर्मुला सेम हुनै पर्यो, किनभने कुनै पनि कम्पाउन्ड आइसोमर हुनलाई त्यो दुइटै कम्पाउन्डको मोलिकुलर फर्मुला के हुनु पर्यो? सेम हुनु पर्यो। थाहा छ, फङ्सनल ग्रुप पनि के हुनु पर्यो? सेम हुनु पर्यो। फङ्सनल ग्रुप पनि के हुनु पर्यो? सेम हुनु पर्यो। यदि यो ए र बी चेन आइसोमर हो भने, यो ए र बी, ध्यान दिनुहोस् है मेरो कुरो, यदि यो ए र बी चेन आइसोमर हो भने र यदि यो ए एल्कोहल हो भने बी पनि के हुनु पर्यो? एल्कोहल हुनु पर्यो के। सो दुईटै कम्पाउन्ड यदि चेन आइसोमर छ भने त्यो दुइटै कम्पाउन्डको फङ्सनल ग्रुप के हुनु पर्यो? सेम हुनु पर्यो। Functional group must be same, मतलब क्लास अफ कम्पाउन्ड एउटै हुनु पर्यो के। अल्किनको चेन आइसोमर केसँग हुन्छ? अल्किनसँग। बुझिरहेछौ? एल्कोहलको चेन आइसोमर केसँग हुन्छ? एल्कोहलसँग। सो फङ्सनल ग्रुप सेम भनेको क्लास अफ कम्पाउन्ड एउटै हुनु पर्यो क्या, सेम क्लास अफ कम्पाउन्ड हुनु पर्यो। अल्केनको चेन आइसोमर केसँग हुनु पर्यो? अल्केनसँग हुनु पर्यो है। अर्को point, main point, size of parent chain, size of parent chain, size of parent chain must be different. Size of parent chain के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। मतलब मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। दुईटा कम्पाउन्ड चेन आइसोमर हुनलाई त्यो दुइटै कम्पाउन्डको मेन चेनमा, त्यो दुइटै कम्पाउन्डको के भन, मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। फेरि भन, त्यो दुइटै कम्पाउन्डको मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। त्यो दुइटै कम्पाउन्डको मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। यति पोइन्ट हामीले सम्झिने हो। अब हामी के गर्छौँ? एक्जाम्पल्स। ल भने यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ, प्लिज, फास्ट फास्ट फास्ट। यहाँसम्म कसैलाई केही प्रब्लम छ भने सोध्न पाइन्छ, प्लिज। अब यार एमएफ भने के हो? मोलिकुलर फर्मुला यार, मोलिकुलर फर्मुला। एमएफ भनेको मोलिकुलर फर्मुला। थर्ड पोइन्ट भनेको size of parent chain must be different भनेको मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। एकचोटि अब हेर, एक्जाम्पल छ हेर, एक्जाम्पलबाट बुझ्छु हेर। कार्बन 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 कार्बन, मलाई भन्नु यो compound carbon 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 carbon, tell यो first compound second compound, first compound second compound, यो दुइटै कम्पाउन्ड चेन आइसोमर हो कि होइन भन? यो दुइटै कम्पाउन्ड चेन आइसोमर होइन। चेन आइसोमर हुनलाई मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो कि। ल भने यो कम्पाउन्डको मेन चेनमा how many carbon भनौँ? 4 कार्बन। यो कम्पाउन्डको मेन चेनमा how many carbon भनौँ? 4 carbon. So they are not chain isomer. Chain isomer हुनलाई त्यो दुइटै कम्पाउन्डको मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफरेन्ट हुनु पर्यो। थर्ड हेर, थर्ड हेर, ए थर्ड हेर, ए ल भन, फर्स्ट र थर्ड चेन आइसोमर हो कि होइन? फर्स्ट भन, first compound third compound chain isomer हो कि होइन? First compound third compound chain isomer हो कि होइन? हो। फर्स्ट कम्पाउन्ड थर्ड कम्पाउन्ड हो। हेर, यो कम्पाउन्डको मेन चेनमा कार्बन कतिवटा भन? चारवटा। मेन चेनमा चारवटा। ल भने यसको मेन चेनमा कतिवटा कार्बन भन? तिनवटा। Yes, first and third CI भनेको chain isomer. Are you getting my points? मैले के भन्न खोजिरहेको छु तिमीले बुझिरहेछौ? मेरो भावना बुझिरहेछौ? मैले के भन्न खोजिरहेको छु? अबे मैले के भन्न खोजिरहेको छु मेरो भावनालाई बुझिरहेछौ? ल सो म नेक्स्ट इक्जाम्पल दिन्छु। ल हेर, भावनाको हो रे। अबे मूर्खहरू सुन, यहाँ रे, यहाँ हेर, CH3 CH2 CH double 1 CH2। मलाई भने यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन भन्नु पर्यो। हेर, यो कम्पाउन्डको मेन चेनमा how many carbon भन्नु? 4 carbon. How many carbon? 4 carbon. भोलि 15 मिनट ट्रिक क्लास हुन्छ है, ट्रिक क्लास हुन्छ भोलि 15 मिनट, बहुत खतरनाक ट्रिक वाला क्लास हुन्छ, मस्त हो जाओगे मस्त। सुन यहाँ हेर त, यहाँ हेर त, ल भन यो कम्पाउन्डको मेन चेनमा how many carbon भन? हेर यहाँ चारवटा कार्बन, यहाँ चाहिँ can't find the notes in the Facebook page, I have already deleted, I have already deleted. इङ्ग्लिसमा लेखेको छ कान्ट फाइन्ड इन the के अरे notes in the Facebook page. म पनि इङ्ग्लिसमा रिप्लाई गरिदिरहेको छु है। I have deleted.
ल, किनभने सबैजना त्यो नोट पल्टाएर मात्रै हेरिरहेको थियो कि यतातिर कन्सन्ट्रेसन थिएन। So I have already deleted होइन। जिओसीको पनि त्यस्तै खतरा नोट छ के, मस्त हुन्छ तिमीहरू के। ल र सो मेन चेनमा कतिवटा कार्बन? चारवटा। मेन चेनमा कतिवटा कार्बन? तिनवटा। ल यो को मान्छे यार, खालि के के लेखेर बसिरह यार। सुन, how many carbon? तिनवटा कार्बन। मेन चेनमा चारवटा, main chain they are chain isomers. यो के भन्नु? Chain isomers. Next example हेर, ध्यान दिएर सुन है, ध्यान दिएर सुन। म दुईटा इक्जाम्पल दिइरहेको छु होइन, मलाई भन त यो दुईटा compound which type of isomers they are? Chain isomer हो कि पोजिसन आइसोमर हो भन्नु पर्यो। यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि पोजिसन आइसोमर हो? यो दुईटा compound chain isomer. Kushal Shrestha position लेख्यो, पोजिसन, समीक्षा पाण्डे पोजिसन, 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 सबले पोजिसन पोजिसन लेखिरहेको छु। यस, पोजिसन पोजिसन पोजिसन, सबले पोजिसन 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 लेखिरहेको छौ। सुन, ध्यान दिएर सुन, थाहा छ this is not position isomer, they are chain isomer. Actually nomenclature गर्दा मैले के भनेको थिएँ, दुईटा कम्पाउन्ड चेन आइसोमर्स हुनलाई मेन चेनमा कार्बन नम्बर डिफ्रेन्ट हुनु पर्यो। यो कम्पाउन्डको नोमेनक्लेचर यसरी गर्ने हो नि त, 1 2 3 4 5 यसरी गर्ने हो नि त। This is carbon containing functional group. यो कम्पाउन्डको मेन चेनमा how many carbon बोल्न रे? 5, 5 कार्बन, 5 कार्बन। मलाई भन यहाँ हेर त, 1 2 3 4, यो कम्पाउन्डको मेन चेनमा how many carbon? 4 carbon. यहाँ चाहिँ 5वटा कार्बन, यहाँ चाहिँ 4वटा carbon. So they are not position, they are chain isomer. यस्तो क्वेसनलाई के भन्छ थाहा छ? एकाडेमिक धोका, एकाडेमिक धोका, बुझिरहेछौ? So they are not position, they are chain. तर थाहा छ यही कम्पाउन्डमा होइन म साइनाइडलाई हटाइदिएँ, साइनाइडलाई मैले हटाइदिएँ, मैले ओएच हालिदिएँ, ओएच, ओएच, मैले ओएच हालिदिएँ। Now they are position isomers. अब यो के हो थाहा छ? पोजिसन हो के। यहाँ हेर, मेन चेनमा how many carbon? 4। Main चेनमा how many carbon? 4। यो चेन भएन कि, now they are position. एक नम्बरमा ओएच, दुई नम्बरमा OH, now they are position. थाहा छ मेन चेनमा 4वटा कार्बन, मेन चेनमा 4वटा कार्बन। त्यस्तोलाई हामी के भन्छौँ? पोजिसन भन्छौँ, because यहाँ ओएच 1 नम्बर, यहाँ ओएच 2 नम्बर। मलाई भने यो दुईटा कम्पाउन्ड चेन आइसोमर किन भएन? किनभने यो दुइटै कम्पाउन्डको मेन चेनमा कार्बन नम्बर के रहेछ भने 4 4। फेरि कसै कसैको मनमा क्वेसन चलिरह होला, अघि साइनाइडलाई तपाईँले 1 नम्बर दिनुभएको थियो, यहाँ यो दारुलाई 1 नम्बर किन नदिने? यो दारुलाई 1 नम्बर किन नदिने? अब यो कार्बन हो र कार्बन कन्टेनिङ फङ्सनल ग्रुपलाई पो काउन्टिङ गर्ने हो त, यो त दारु हो नि त, दारुलाई काउन्टिङ गर्ने होइन नि त हामीले, यो ओएच हो नि त, बुझिरहेको छौ? So they are position isomers. तिमीले हल्का हल्का बुझिरहेको छौ कि छैन यार चेन पोजिसन? यस, ल सो हामी के गरौँ भन्दाखेरि यहाँ हेर है, यहाँ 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 बुझिरहेको छ, ल ल ल यहाँ हेर त, carbon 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 carbon. सुन, यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? चेन आइसोमर बनाउनु पर्यो। यो कम्पाउन्डको चेन आइसोमर के होला त भन्दाखेरि यो होला, हेर यो होला। अर्को के होला भने यो पनि त होला नि, हेर त यो पनि त होला नि, अरे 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 यो पनि त होला नि। यो कम्पाउन्डको हेर त, यो कम्पाउन्डको होइन, सुन सुन सुन, यो कम्पाउन्डको यो र यो दुइटै के हो थाहा छ? चेन आइसोमर हो। यो कम्पाउन्डको यो दुइटै कम्पाउन्ड के हो भने चेन आइसोमर हो। चेन आइसोमर भनेको ध्यान दिनु सुन, चेन आइसोमर भनेको मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। अब सुन, यहाँ हेर, यहाँ हेर, ध्यान दिनु सुन, यसको नाम के भन त? यसको कमन नाम भन है। What is the common name of this compound? यो कम्पाउन्डको कमन नेम के हो? यो कम्पाउन्डको कमन नेम के हो थाहा छ? यो कम्पाउन्डको कमन नेम के हो? यसको आइयुपिएसी नेम भनेको ब्युटेन हो। यो कम्पाउन्डको कमन नेम के हो थाहा छ? एनब्युटेन। ब्युटाइल होइन, अब ब्युटाइल होइन, एनब्युटेन, एनब्युटेन। यसको कमन नाम के हो भने एनब्युटेन। मलाई भने यो कम्पाउन्डको कमन नाम के हो? What is the common name? What is the common name भने आइसोब्युटेन।
N-butane, isobutane. ल भन, n-butane, isobutane, which type of isomers they are भन, which type भन, chain isomer. N-butane, isobutane, chain isomers. यो पोइन्ट बनाएर लेखिहाल है, तिम्रो पोइन्ट बनाएर लेख। N-butane, n-butane, isobutane, n-butane, isobutane, chain isomer. ओहो ओहो ओहो, आऊ सुन, यसको नाम के थाहा छ? यसको नाम थाहा छ के हो? यसको नाम के हो? एनपेन्टेन, नर्मल पेन्टेन। यसको नाम के थाहा छ? आइसोपेन्टेन। यसको नाम के थाहा छ? नियोपेन्टेन। यसको नाम के भन? नियोपेन्टेन। सुन, यसको नाम के भन? एनपेन्टेन। यसको नाम के भन? आइसोपेन्टेन। यसको नाम के भन? नियोपेन्टेन। सो एनपेन्टेन, आइसोपेन्टेन, नियोपेन्टेन, कुन आइसोमर भन? यसको नाम के भन? N pentane. N pentane, yes very good, n pentane. यसको नाम के भन? आइसोपेन्टेन। यसको नाम के भन? नियोपेन्टेन। नियोपेन्टेन। यो सब के भन? चेन आइसोमर हो। N pentane, isopentane, neopentane, n pentane, isopentane, neopentane. Tell me which type of isomers they are भन? Chain isomers. ल नेक्स्ट एक्जाम्पल हेर है। N propyl alcohol, n propyl alcohol and isopropyl alcohol. N propyl alcohol, isopropyl alcohol, n propyl alcohol, isopropyl alcohol. ल भन, which type of isomers they are? थाहा छ एन प्रोपाइल एल्कोहल भनेको यस्तो के, this is n propyl alcohol, हामीले हिजो कुरो गरिसकेका छौँ। यो एन प्रोपाइल एल्कोहल हो and this is isopropyl group. यो ग्रुपलाई हामी के भन्छौँ? आइसोप्रोपाइल। थाहा छ नि, कार्बन हुनु पर्यो, दुईटा मिथाइल हुनु पर्यो, एउटा एच हुनु पर्यो, ड्यास हुनु पर्यो। यसलाई हामी के भन्छौँ? आइसो भन्छौँ। र आइसो स्टार्ट हुन्छ कार्बन नम्बर 3बाट। ओएच हालिदेऊ, this is isopropyl alcohol. यहाँ 1 2 3, मेन चेनमा how many carbon भन? तिनवटा कार्बन। ल मेन चेनमा how many carbon? तिनवटा carbon. So they can't be chain isomer. Chain isomer हुनलाई मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो कि। ल भन, यहाँ ओएच, ओएच भनेको 1 नम्बरमा, ओहो ओहो, यहाँ ओएच 2 नम्बरमा, ओहो ओहो, yes position. And this is very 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 important question, last important question हो क्या यो। N propyl alcohol, isopropyl alcohol, which type of isomer they are? Answer is chain isomer. N-butyl alcohol and isobutyl alcohol. First one. N-butyl alcohol, isobutyl alcohol. अबे लक्ष्मी श्रेष्ठ पोजिसन ना, this is not position. Rubin Karki position ना, this is chain. अबे चेन। N-butyl alcohol भनेको यो हो। अरे सम्झो सम्झो बालक, this is N-butyl alcohol and this is isobutyl alcohol. ओहो ल भन, यो आइसोब्युटाइल ग्रुप हो कि भन? अरे हिजो मैले पढाएको थिएँ, this is isobutyl group, this is isobutyl group, हिजो मैले गराएको थिएँ। यहाँ ओएच हाल। अरे यहाँ मेन चेनमा how many carbon? Main चेनमा how many carbon? अरे बोल्न, मेन चेनमा how many carbon? 4। Main चेनमा how many carbon? 3। Chain isomer. ओहो ओहो। ल नेक्स्ट, एनब्युटाइल एल्कोहल, एकाडेमिक धोका, यस यो सब यो तिनटै इम्पोर्टेन्ट इक्जाम्पल हो कि। एनब्युटाइल एल्कोहल यस्तो चेन आइसोमर कहीँ पढेको थियो भन? यस नडाँटिकन भन, यस्तो चेन आइसोमर कतै पढेको थियो जति मैले डिटेलमा इक्जाम्पल गराइरहेको छु? छैन होला के। गएर हेर्नु के, त्यो युट्युबमा गएर हेर्नु, जुन जुनवाला हेर्न मन लाग्यो नि हुन्छ होइन, तर म ग्यारेन्टी दिइरहेको छु तिमीले पाउँदैनौ कि। ल सेकेन्डरी ब्युटाइल एल्कोहल, ल न एनब्युटाइल एल्कोहल त्यही भएर मैले हिजो चाहिँ टाइम लगाएको कि यो बुझाउन टाइम लगाएको, सेकेन्डरी के हो, टर्ट के हो भनेर के। अब हेर, एन ब्युटाइल एल्कोहल भने यो हो किन न? This is n butyl alcohol. थाहा छ सेकेन्डरी ब्युटाइल एल्कोहल भनेको यो क्या? सेकेन्डरी भनेको यसरी ब्युटेन बनाउने, ए ए यहाँ ओएच हालिदेऊ। मलाई भने यो कम्पाउन्डको मेन चेनमा आउने कार्बन, अरे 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 अरे, मेन चेनमा आउने कार्बन चार, मेन चेनमा चार, so they can't be chain isomer. ल भने यहाँ OH 1 नम्बर, अरे यहाँ OH 2 number, so they are not chain isomer, they are position isomer. ल सो हेर त, यहाँबाट कस्तो राम्रो क्वेसन बन्यो कि normal propyl alcohol, isopropyl alcohol, position isomer, normal butyl alcohol, isobutyl alcohol, chain isomer, normal butyl alcohol, secondary butyl alcohol, position isomer. यो ल भन, क्वेसन यसरी आउँछ कि which of the following pair of compound, which of the following pair of compound is not chain isomer? सुन सुन है, which of the following pair of compound is not chain isomer? Normal butane, isobutane, normal pentane, isopentane, normal butyl alcohol, secondary butyl alcohol, normal butyl alcohol, isobutyl alcohol. Which pair is not chain isomer? Which pair is not chain isomer? Yes, the answer is C, normal butyl alcohol, isobutyl alcohol. ल भन, यो क्वेसन स्ट्यान्डर्ड क्वेसन हो कि फास्ट भन। यो क्वेसन स्ट्यान्डर्ड क्वेसन हो कि भन, फास्ट भन। एकदम स्ट्यान्डर्ड क्वेसन हो यो। गएर एकचोटि पोस्ट गरिदेऊ अब्जेक्टिभ पिसिबी अथवा कतै होइन नि, बल्ल थाहा पाउँछ कि कति स्ट्यान्डर्ड क्वेसन हो कि। ल अहिले सकिया छैन यो चेन, अहिले धेरै कहानी गर्न बाँकी छ। सुन अब, थाहा छ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यहाँ एकचोटि यहाँ हेर त, एकचोटि यहाँ हेर है सबैजना, प्लिज यहाँ हेर है, please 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 don't talk. यहाँ हेर्नुहोस् है सबैजना, यसको नाम के भन? What is the name of this compound? What is the name of this compound? यो कम्पाउन्डको नाम के भन? यसको नाम के थाहा छ? 3 ethyl pentane, 3 ethyl pentane. यसको नाम के भन? 3 ethyl pentane. ध्यान दिएर सुन मेरो कुरो, 3 इथाइल पेन्टेन है। यहाँ हेर, मलाई यो कम्पाउन्डको नाम के भन त? What is the name of this compound? यहाँ मिथाइल हालिदिन्छु, यहाँ पनि म मिथाइल हालिदिन्छु। यो कम्पाउन्डको नाम के भन त? सुन भन, यो कम्पाउन्डको नाम के भन? What is the name of this compound भन। 2,3 डाइमिथाइल पेन्टेन। ध्यान दिएर सुन, मलाई यो कम्पाउन्डको मेन चेनमा कतिवटा कार्बन भन? How many carbon भन? How many carbon भन? 5 कार्बन, 5 कार्बन है। ल भन, how many carbon भन? How many carbon main चेनमा भन? 5 कार्बन। सुन सुन, नो नो नो, पोजिसन होइन, ध्यान दिएर सुन, 5 कार्बन। मेन चेनमा कार्बन के रहेछ? सेम। अब मलाई यो सब्स्टिट्युएन्ट हेर, इथाइल, इथाइल के भएको छ? फ्रेगमेन्टेड भएको छ दुईटा मिथाइल ग्रुपमा। थाहा छ? इथाइल ग्रुप, इथाइल भनेको ठुलो सब्स्टिट्युएन्ट छ के, इथाइल फ्रेगमेन्टेड भएको छ, इथाइलको के भएको छ? फ्रेगमेन्टेसन भएको छ कि। यस्तो पेयर अफ कम्पाउन्डलाई पनि हामी के भन्छौँ? चेन आइसोमर भन्छौँ। चेन आइसोमर हुनलाई के हुनु पर्यो? मेन चेनमा कार्बन नम्बर के हुनु पर्यो? डिफ्रेन्ट हुनु पर्यो। कहिलेकाहीँ के हुन्छ, मेन चेनमा कार्बन नम्बर सेम हुन्छ, सब्स्टिट्युएन्ट के हुन्छ? फ्रेगमेन्टेड हुन्छ कि, सब्स्टिट्युएन्टको के हुन्छ? फ्रेगमेन्टेसन हुन्छ कि। त्यस्तो पेयर अफ कम्पाउन्डलाई पनि के भन्छौँ? Chain isomer. And this is the question of IIT, इन्डियाको आइआइटीमा आएको क्वेसन हो यो। This is the question of IIT. र आइआइटीमा एक्जाममा आउँदाखेरि बन्ड लाइन नोटेसनबाट सोधेको थियो कि मोक्ष प्राप्ति भयो। हेर, बन्ड लाइन नोटेसनबाट सोधेको थियो। यसरी हेर, यसरी हेर त, म एउटा कम्पाउन्ड बनाइरहेको छु होइन, हेर त, यो कम्पाउन्ड एउटै हो कि भन त? टेल मी, यो कम्पाउन्ड र यो कम्पाउन्ड एउटै हो कि होइन? फास्ट भन, यो दुइटै कम्पाउन्ड एउटै हो कि होइन? हेर त, यो कार्बन हो, कार्बन हो, 3 कार्बन, 4 कार्बन, 5 कार्बन, CH2 CH3 हो। यो भनेको इथाइल हो कि? एउटै त हो नि, एउटै त हो नि। खास यसैको यो के हो थाहा छ? Bond line notation. अब ध्यान दिएर सुन, अरे अरे अरे, अब मलाई भन, यो दुइटै कम्पाउन्ड एउटै कम्पाउन्ड हो कि होइन भन? यो दुइटै कम्पाउन्ड एउटै कम्पाउन्ड हो कि फास्ट भन। हो नि, एउटै त हो नि। यस, यस्तो पेयर अफ कम्पाउन्डलाई हामी के भन्छौँ? यस्तो पेयर अफ कम्पाउन्डलाई हामी के भन्छौँ? चेन आइसोमर भन्छौँ। सो थाहा छ कहिले काहीँ के हुन्छ, मेन चेनमा कार्बन नम्बर कहिलेकाहीँ के हुन्छ, मेन चेनमा कार्बन नम्बर सेम होला, सब्स्टिट्युएन्ट के होला, फ्रेगमेन्टेड होला। के सब्स्टिट्युएन्ट के होला भन, फ्रेगमेन्टेड होला। कहिलेकाहीँ के हुन्छ, मेन चेनमा कार्बन नम्बर के हुन्छ भन, मेन चेनमा कार्बन नम्बर के होला भन, सेम होला, तर सब्स्टिट्युएन्ट के होला, फ्रेगमेन्टेड होला। यस्तो पेयर अफ कम्पाउन्डलाई पनि हामी के भन्छौँ, चेन आइसोमर्स। ल भने यहाँसम्म ठिक छ भने यस भन। बुझेको छौ? यहाँसम्म बुझेको छौ? यस। ल हेर, अब यार मलाई यो कम्पाउन्डको नाम के हो? What is the name of this compound? What is the name of this compound भन त। यो कम्पाउन्डको नाम के भन? साइक्लोब्युटेन। यसको नाम के भन? साइक्लोब्युटेन। टेल मी, यो कम्पाउन्डको नाम के हो? यो कम्पाउन्डको नाम के हो भन? What is the name of this compound? थाहा छ यसको नाम के हो? यसको नाम हो साइक्लोब्युटेन। यसको नाम के भन? Methyl cyclopropane. यसको नाम के भन? Methyl cyclopropane. ध्यान दिए सुन है मेरो कुरो। यसको नाम के भन? साइक्लोब्युटेन। यसको नाम के भन? Methyl cyclopropane. Tell me, यो कम्पाउन्डमा कार्बन कतिवटा, मेन चेनमा कतिवटा कार्बन भन? चारवटा। मेन चेन यही त हो नि, चारवटा। टेल मी, यो कम्पाउन्डको मेन चेनमा how many carbon भन? तिनवटा। सो यो दुईटा कम्पाउन्ड पनि के रहेछ भने चेन आइसोमर। मेन चेनमा चारवटा कार्बन, मेन चेनमा चारवटा कार्बन, मेन चेनमा तिनवटा कार्बन। सो यो दुईटा कम्पाउन्ड पनि के रहेछ? Chain isomer. सुन ल, साइक्लोपेन्टेनको चेन आइसोमर बनाऊ त। Draw the chain isomer of cyclopentane. यो कम्पाउन्डको चेन आइसोमर बनाऊ। Draw the chain isomer of cyclopentane. Draw the chain isomer of cyclopentane. सुन, यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? चेन आइसोमर बनाउनु पर्यो। के होला हेर, एउटा के होला भन? ब्युटेन बनाऊ र यहाँ के हालिदिने हो? मिथाइल ग्रुप हालिदिने हो। ठिक छ। अर्को के होला भन त? अर्को के होला? अर्को के होला थाहा छ? सुन, साइक्लोप्रोपेन बनाऊ र यहाँ के हालिदेऊ? इथाइल ग्रुप हालिदेऊ। इथाइल। अब सुन है, अब के थाहा छ? मिथाइल साइक्लोप्रोपेन बनाऊ र दुईटा मिथाइल ग्रुप हालिदेऊ, टु मिथाइल ग्रुप। बुझिरहेछौ? अर्को पनि एउटा होला, के होला भन? अर्को पनि एउटा होला। मैले दुई तिनवटा बनाइदिइसकेँ, एउटा अर्को पनि होला भन, अर्को कुन होला? यस, दुईटै मिथाइल ग्रुपलाई एउटै कार्बनमा हालिदेऊ। यहाँ मिथाइल ग्रुप हालिदेऊ, यहाँ पनि मिथाइल ग्रुप हालिदेऊ। थाहा सर, यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको चेन आइसोमर के के हुने भयो? यो हुने भयो, यो हुने भयो, यो हुने भयो, यो हुने भयो, यो कम्पाउन्डको, यो कम्पाउन्डको। तर मलाई थाहा छ, सुन सुन है, यो दुइटै कम्पाउन्ड एक आपसमा रिलेसन के होला? यो दुइटै कम्पाउन्डको रिलेसन के होला? यो दुईटा कम्पाउन्डको रिलेसन के होला भन त फर्स्ट। यो दुईटा कम्पाउन्ड रिलेसन के होला? पोजिसन होला। थाहा छ, यो दुईटा कम्पाउन्ड के होला? पोजिसन होला। तर यो कम्पाउन्डको होइन, यो कम्पाउन्डको यो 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 सब के हो भने चेन आइसोमर हो। आउँछ नि यहाँ टेल मी, यो कम्पाउन्डको नाम के हो? What is the name of this compound? यसको नाम भन त। यसको नाम के भन? यसको नाम के हो थाहा छ? यसको नाम हो इथाइल बेन्जिन। यसको नाम के भन? Ethyl benzene. यसको नाम के थाहा छ? दुईटा मिथाइल ग्रुप हालिदिन्छु, दुईटा मिथाइल ग्रुप हालिदिन्छु। यसको नाम के भन त? यसको नाम के थाहा छ? जाइलिन। यसलाई जाइलिन भन्छ है। And this is orthoxylene. So tell me, what is the relation between ethyl benzene What is the relation between ethyl benzene and xylene? कुन आइसोमर होला भन? Chain isomer. अब चेन आइसोमर हो, चेन आइसोमर। किनभने यो जुन सब्स्टिट्युएन्ट छ नि, सब्स्टिट्युएन्ट के भएको छ? फ्रेगमेन्टेड भएको छ कि। यस, सब्स्टिट्युएन्ट के भएको छ भन? फ्रेगमेन्टेड भएको छ कि। त्यस्तो पेयर अफ कम्पाउन्डलाई पनि हामी के भन्छौँ? Chain isomer. मलाई भन, यो दुईटा pair of compound chain isomer हो कि फास्ट भन है। यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि फास्ट भन्नु पर्यो। यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि फास्ट भन। यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन? Yes, they are chain isomer. Yes. होइन, यो कम्पाउन्डको यो कम्पाउन्ड चेन आइसोमर हो, फास्ट भन है। यो ए कम्पाउन्डको यो बी कम्पाउन्ड चेन आइसोमर हो कि होइन? ए कम्पाउन्डको बी कम्पाउन्ड चेन आइसोमर हो कि होइन? ए कम्पाउन्डको बी कम्पाउन्ड चेन आइसोमर, यस। किन होइन यार कुशल, किन होइन यार? हो त। अब यहाँ त मेन चेनमै कार्बन नम्बर डिफ्रेन्ट छ नि त। मेन चेनमा छवटा कार्बन, यहाँ मेन चेनमा कतिवटा? पाँचवटा कार्बन। यहाँ त मेन चेनमै कार्बन नम्बर डिफ्रेन्ट भएपछि त भइहाल्यो नि। ल, यहाँसम्म बुझाएको छ भने यस गर है। म फुल डेप्थमा पढाइरहेको छु चेन आइसोमेरिजम, म त पुरा डेप्थमा पढाइरहेको छु कि चेन आइसोमेरिजम। ल, अब म तिमीलाई के गर्छु भन्दाखेरि यसो हल्का अनम्युट, के कसैलाई के, म 2 मिनट अब क्वेसन्सहरू लिन्छु होइन, कसैलाई केही डाउट छ भने त्यहाँ चाहिँ उ गर्न मिल्छ है। तिमीले के गर्न मिल्छ भन्दाखेरि ऊ चाहिँ गर होइन, ह्यान्ड रेज गर, म चाहिँ सोध्छु है। 1-2 मिनट यसो हल्का कुराकानी गरौँ। अब तिमीले त्यो नोट हेऱ्यो भने बहुत मजाले बुझ्छौ कि, जो नोट मैले पोस्ट गरेको थिएँ नि, त्यो नोट हेऱ्यो भने एकदम बवाल तरिकाले बुझ्छौ कि। अब त्यो नोट अब यार बोल्न कसैलाई के प्रब्लम छैन? ह्यान्ड रेज गर्न मिल्दैन र? ह्यान्ड रेज गर्न मिल्दैन? ल, सन्देश गिरीलाई मैले अनम्युट गरेँ, भन सन्देश।
सर, यो अलिसाइक्लिक कम्पाउन्ड भनेको कस्तो खालको कम्पाउन्ड हो?
एलिसाइक्लिक कम्पाउन्ड भनेको those cyclic compound which are not aromatic. यो सबै एलिसाइक्लिक हो कि, यो साइक्लोपेन्टेन, साइक्लोहेक्सेन सबै एलिसाइक्लिक कम्पाउन्ड हो कि। Those cyclic compounds which are not aromatic हामी के भन्छौँ? एलिसाइक्लिक कम्पाउन्ड भन्छौँ।
सर, जस्तै
दोज
सर, यो के अरे, जस्तै यो के अरे अमाइड भन्ने फङ्सनल ग्रुप चाहिँ सेकेन्डरी सफिक्समा, सेकेन्डरी प्रिफिक्समा आयो मानौँ होइन। अनि मैले त बुकहरूमा के पाएँ भन्दाखेरि यिनीहरू यो यदि यो अमाइड भन्ने कम्पाउन्ड अथवा यो के अरे किटोन र अल्डिहाइड बाहेक अरू फङ्सनल ग्रुप चाहिँ यदि सेकेन्डरी प्रिफिक्समा आयो भने यिनीहरूलाई त मेन चेनमा राखिँदैन भनेर लेखेको रहेछ होइन।
हो, मेन चेनमा राख्दैन।
त्यही त। अनि सर, यो के अरे यो अमाइडको सेकेन्डरी प्रिफिक्स के
कार्बामोइल, कार्बामोइल, कार्बामोइल।
कार्बामोइल।
लेखिसक्यो। कार्बामोइल त्यो चाहिँदैन, त्यही भएर मैले नपढाएको खास, त्यस्तो डिटेलमा सोद्धा नि सोध्दैन कि। कार्बामोइल भन्छ कि, त्यो चाहिँदैन कि।
सर, अनि एउटा ऊ बनायो नि स्ट्रक्चर 2 मिथाइल साइक्लोब्युटिन, यो कस्तो अलिक हल्का कन्फ्युज हो क्या।
हजुर?
2 मिथाइल साइक्लोब्युटिन।
ब्युटिन कुन ब्युटिन? 1 ब्युटिन कि 2 ब्युटिन?
1 ब्युटिन।
त्यो दुईटा ल भइहाल्यो नि। ल, के गाह्रो भयो त?
होइन सर, यो गाह्रो त होइन कि, त्यो एउटा बुकमा छ दुईटा क्वेसनमा उस्तै उस्तै देखेँ क्या मैले अनि।
यो हेर ल, अब तिमीलाई के क्वेसन सोध्दा भन्छ, के क्वेसन सोधिरहेको छु यार मैले? यतातिर पढाएको क्वेसन सोध्नु भनिरहेको छु यार। ल भयो, सुन, अरू कोही छ? अरू कसैलाई डाउट छ? न त म अगाडि बढ्छु है। चेन आइसोमर जस्ट बुझ, भन।
सर, साइक्लो भनेको क्या?
के अरे?
2 मिथाइल साइक्लोब्युटिन चाहिँ भनेको।
बन्दैन त्यो, रङ हो त्यो, त्यो हुँदैन।
त्यही त सर, बुकमा
त्यो वान त्यो साइक्लोब्युटिन भनेको रङ हो, रङ हो त्यो।
त्यही त।
This is wrong IUPAC name. मलाई भनेको थ्री, मलाई भन त, 3 क्लोरोप्रोपेन बनाऊ त, 3 क्लोरोप्रोपेन बनाऊ, 3 क्लोरोप्रोपेन बनाएर देखाऊ। यो भनेको त 1 हुन्छ नि, बन्दैन नि त 3 क्लोरो। यहाँ राख न, यो त 1 हुन्छ नि। ल छोड, यो डाउट चाहिँ पछि सोद्धा कि, मैले अहिले पढाएकोमा डाउट सोधिरहेको छु कि के गर्छु। उसले के सोधिरहेको छ म्यासेजमा? बन्ड लाइनमा सब्सटिट्युसन छुट्याएर एक्जाम्पल बन्ड लाइनमा सब्स्टिट्युएन्ट छुट्याएर एक्जाम्पल मलाई बरु अनम्युट गर्छु के। ल भन, ल भन समृद्धि भट्टराई, के बुझेनौ तिमी भन। बोल्दैन यार अब। ल छोड। ल यहाँसम्म ठिक छ। अब म पोजिसनतिर जान्छु है। Now I'm going to मलाई भन, minimum number of carbon atom होइन, in case of alkane to minimum number of carbon atom, minimum number of होइन carbon atom, minimum number of carbon atom in alkane to show chain isomerism के होला भन त? Minimum number of carbon atom in case of alkane to show chain isomerism कति होला? अल्केनको केसमा minimum number of carbon atom to show chain isomerism कति होला? मिनिमम नम्बर 4 होला, 4 होला होइन, 4 त हो नि। हेर 3बाट हुन्छ, हेर त 3बाट हुन्छ, हुँदैन। यसको चेन आइसोमर बनाऊ त, चेन आइसोमर बनाऊ त, बन्छ र बन्दैन नि। So minimum number of carbon atom in case of alkane to show chain isomerism answer is 4, 4 हुन्छ कि। एउटा ब्युटेन भयो, अर्को भने के हुन्छ थाहा छ? Isobutane. So in case of alkane minimum number of carbon atom to show chain isomerism is answer is 4। अल्केनको केसमा minimum number of carbon atom to show chain isomerism के होला भन्नु 4 होला। तर यहाँ चाहिँ मेन चेनमा 4वटा कार्बन, यहाँ चाहिँ मेन चेनमा 3वटा carbon. So minimum number of carbon atom in case of alkane to show chain isomerism answer is 4। So this is all about chain isomerism को बारेमा। एउटा इक्जाम्पल दिइरहेको छु, मलाई भन्नु यो कुन टाइप अफ आइसोमेरिजम हो है। ल म 5वटा कम्पाउन्ड दिइरहेको छु, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यो हाम्रो नोटमा पनि छ, यहाँबाट बुझिहाल्छ तिमीहरू। मलाई भन्नु, तिमीले भन्नु पर्यो कुन पेयर अफ कम्पाउन्ड होइन, कुन pair of compound chain isomer होइन, कुन चाहिँ पेयर अफ कम्पाउन्ड होइन, कुन चाहिँ पेयर अफ कम्पाउन्ड होइन। यहाँ हाम्रो नोटमा पनि छ है, फर्स्ट, सेकेन्ड, थर्ड, 4, 5। ल भन कुन चाहिँ pair of compound chain isomer होइन, कुन चाहिँ pair of compound chain isomer होइन, कुन चाहिँ कम्पाउन्ड चेन आइसोमर हो कि होइन? 4 र 5, 4 र 5 भनेको कम्पाउन्ड चेन आइसोमर होइन। किनभने हेर त यहाँ चाहिँ सुन, फेरि ध्यान दिनु सुन है, यो दुईटा कम्पाउन्डमा होइन मेन चेनमा 4वटा कार्बन, मेन चेनमा 4वटा कार्बन, र यहाँ चाहिँ सब्स्टिट्युएन्ट फ्रेगमेन्टेड भएको छैन, सब्स्टिट्युएन्टको पोजिसन डिफ्रेन्ट भएको छ कि। यहाँ पनि दुईटा मिथाइल, यहाँ पनि दुईटा मिथाइल, यहाँ चाहिँ दुईटा मिथाइल 1 नम्बरमा र 1 नम्बरमा, यहाँ चाहिँ दुईटा मिथाइल 1 नम्बरमा र 2 नम्बरमा। सो यो दुईटा pair of compound chain isomer चाहिँ होइन, बाँकी चाहिँ एक आपसमा के हो भने चेन आइसोमर हो। मलाई भन 3 र 5, 3 र 5 चेन आइसोमर हो कि होइन? टेल मी, 3 र 5 कम्पाउन्ड चेन आइसोमर हो कि होइन? 3 र 5 कम्पाउन्ड चेन आइसोमर हो कि होइन भन? 3 र 5 कम्पाउन्ड हो, 3 र 5 हो। किनभने थाहा छ 3 र 5 मा फ्रेगमेन्टेसन भएको छ कि, सब्स्टिट्युएन्टको फ्रेगमेन्टेसन। यहाँ र यहाँ दुईटा कार्बन छ है होइन, र यहाँ चाहिँ एउटा methyl methyl, so ethyl group के भएको छ त फ्रेगमेन्टेड भएको छ कि, इथाइल ग्रुप के भएको छ भने फ्रेगमेन्टेड भएको छ कि। यस्तो पेयर अफ कम्पाउन्डलाई हामी के भन्छौँ? चेन आइसोमर भन्छौँ। ल मलाई भन त एउटा एकदम खतरा क्वेसन दिइरहेको छु, मलाई भन यो कम्पाउन्ड चेन आइसोमर हो कि होइन भन है मलाई, यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन? CH3 C double 1 CH2 C double 1 CH2 CH2। सुन यो कम्पाउन्ड र यो कम्पाउन्ड हेर है, CH3 C double 1 CH2 CH2 C double 1 CH2 CH3। मलाई भने यो कम्पाउन्ड ए कम्पाउन्ड, यो compound be compound, tell me यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन? यो दुईटा कम्पाउन्ड होइन। अक्रिसा पाठक होइन, मनोज बेलबासे हो, लक्ष्मी श्रेष्ठ होइन, को हो रे होइन भन्ने मान्छे? को हो? को होइन भन्ने मान्छे? होइन भन्ने मान्छेलाई त नोमेनक्लेचरै आउँदैन कि, जसले हो होइन भन्छ नि। हेर यो कम्पाउन्ड एक नोमेनक्लेचर एक भयो, दुई भयो, तिन भयो, चार भयो। यो हो नि त यसको लङ्गेस्ट चेन भनेको, यो हो नि त longest chain. Longest chain contain how many carbon? Four carbon, four carbon. यसको लङ्गेस्ट चेन भनेको यो हो, यो यसरी जाने हो नि त। यसको longest chain contain how many carbon? Five carbon. अरे यार, यहाँ फोर कार्बन, अरे यहाँ five carbon, carbon number different, they are chain isomer. ओहो ओहो, कार्बन नम्बर डिफरेन्ट छ नि त मेन चेनको। अर्को सोधौँ, अर्को सोधौँ। तिमीलाई मजा आइरहेछ भने म हेर, म डिटेल पढाउँछु, नत्र मलाई हेर, तिमीले यति नोट कहीँ पाउँदा पनि पाउँदैनौ, बुकमा पनि पाउँदैन, इन्डियन बुकमा पनि पाउँदैनौ, इन्डियन टिचरको पनि नोटमा पाउँदैनौ। मलाई थाहा छ, यो के अरे कोटामा पनि पाउँदैनौ कि यति नोट जति मैले गराइदिइरहेको छु कि। गरेर हेर्नु, कसै कुनै साथीको नोट गरेर हेर्नु, नत्र त मलाई थाहा छ चेन आइसोमर मैले यदि पढाउनु खोजेँ भने, आइएम जस्तो पढाउनु खोजेँ भने मलाई एकछिनमा गराइदिन्छु कि, एकछिन 5 मिनट सकिन्छ कि। ल, यो मलाई भने यो pair of compound chain isomer हो कि? फास्ट भन। ट्रेन ट्रेन ट्रेन। थाहा छ, यो बन्ड लाइन नोटिस न, यो कार्बन हो कि, यो पनि कार्बन हो कि, यो पनि कार्बन हो, यो कार्बोक्सिलिक। यो कम्पाउन्ड, टेल मी, यो कम्पाउन्ड चेन आइसोमर हो कि होइन? हो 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 हो। हो त, हो त। हेर त, एक, दुई, तिन, चार। मेन चेनमा चारवटा कार्बन। यहाँ यहाँ यहाँ, एक, दुई, तिन। How many carbon? Three carbon. Yes, they are chain isomer. अब सुन, यो चाहिँ इम्पोर्टेन्ट छ है। म बन्ड लाइन नोटेसन बनाऊँ, बन्ड लाइन नोटेसन बनाऊँ, नडराउनु ल। यो कम्पाउन्डको नोमेनक्लेचर गर्यो भने, यो कम्पाउन्डको नोमेनक्लेचर गर्यो भने longest chain contain how many carbon? यो कम्पाउन्डको नोमेनक्लेचर गर्यो भने longest chain contain how many carbon? थाहा छ, यदि कम्पाउन्डमा मल्टिपल बन्ड एकभन्दा बढी छ भने, यदि कम्पाउन्डमा मल्टिपल बन्ड एकभन्दा बढी छ भने सबै मल्टिपल बन्डलाई हामीले चेनमा इन्क्लुड गर्नुपर्छ कि। यो कम्पाउन्डको longest chain contain how many carbon भन? चार। यहाँ हेर, एक, यो कार्बन है, दुई, तिन, चार, यो लङ्गेस्ट चेन। अरे खतरा छ तिमीहरू यार। ल भने यो कम्पाउन्डको longest chain contain how many carbon? यो कम्पाउन्डको longest chain contain how many carbon? हेर, एक कार्बन, दुई कार्बन, तिन कार्बन, चार कार्बन, पाँच कार्बन। ल भन, यो कम्पाउन्डको longest chain contain how many carbon? Fast भन, how many carbon? हेर त, यो सब carbon, one carbon, two carbon, three carbon, four carbon, five carbon, six carbon. ल भन, यो तिनटै कम्पाउन्ड चेन आइसोमर हो कि होइन भन? यो तिनटै कम्पाउन्ड चेन आइसोमर हो कि होइन? हो। तर यसो हेर्दाखेरि के चेन जस्तो देखिरहेको थियो र त? यसो हेर्दाखेरि, झट्ट हेर्दाखेरि, यदि मेरो क्लासेस नलिएको भए what is the relation, which type of isomers they are, मिलाउँदैन थियो। मलाई थाहा छ कि यो मेरो क्लासेस नभएको भए धेरैलाई गाह्रो पर्थ्यो, मिलाउँदैन भन्यो भने गाह्रो हुन्थ्यो कि। मलाई भन त, यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि फास्ट भन है। यो कम्पाउन्ड चेन आइसोमर हो कि फास्ट भन। यो A compound, B compound chain isomer हो कि होइन? होइन। थाहा छ, यो चेन आइसोमर होइन, किनभने मेन चेनमा चारवटा कार्बन, यहाँ पनि मेन चेनमा चारवटा कार्बन। यहाँ चाहिँ दुईटा मिथाइल कुन कुन नम्बरमा छ? दुई नम्बरमा, तिन नम्बरमा। यहाँ चाहिँ दुईटा मिथाइल कुन नम्बर? दुई नम्बरमा, दुई नम्बरमा। यहाँ चाहिँ सब्स्टिट्युएन्ट फ्रेगमेन्टेड भएको छैन के, यो कम्पाउन्डमा सब्स्टिट्युएन्ट फ्रेगमेन्टेड भएको छैन। मलाई भन त, यो दुईटा कम्पाउन्ड होइन, which type of isomers they are भन है मलाई। यो दुईटा कम्पाउन्ड होइन, which type of isomers they are? यो कम्पाउन्ड ल तिमी नबोल है, जिसको पूछूंगा वही बोल्ना है, प्लिज कोही पनि नबोल है। यो दुईटा कम्पाउन्ड चेन आइसोमर्स हो कि होइन? चेन होइन भने कुन टाइप अफ आइसोमर त्यो पनि भन्नु पर्यो है। ल मैले अक्रिसालाई सोधेँ है, ल अक्रिसा पाठक भन, यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन? यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन?
एकछिन हेर्दैछु है सर। चेन हो।
चेन हो। ल मैले कृष्ण यदुवंशीलाई सोध्दैछु। ल कृष्ण, कृष्णा यदुवंशी, कृष्ण हो कि कृष्ण? ल यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन भन त। समीक्षा पाण्ड्या होइन, हो। समृद्धि भट्टराई हो, हो। थाहा छ यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो। मैले के भनेको थिएँ थाहा छ? पहिला आइयुपिएसी नोमेनक्लेचर गर के। यो कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि यसमा हेर, यसरी गएर यसरी माथि जानु पर्यो नि त। 1 carbon, 2 carbon, 3 carbon, 4 carbon, 5 carbon, 6 carbon, 6 carbon longest चेनमा। त्यसको लङ्गेस्ट चेनमा how many carbon हुन्छ थाहा छ? 5 कार्बन हुन्छ के। So they are chain isomer. तिमीले कसरी कोही कोहीले यसरी सोच्यो होला, yes longest chain, yes yes longest chain, yes ethyl 2 number, yes longest chain, yes ethyl 3 number, हो पोजिसन हो गरे होला। आन्सर पनि के भयो होला? हो भयो होला। योभन्दा बढी डिटेल के पढाउँ यार चेन आइसोमर? मलाई भन, तिमी आफै भन मलाई। So this is all about chain आइसोमर्सको बारेमा। ल let's move to position isomers. हजुर बुझ्नु भएको छ? म पुरा डिटेल पढाइदिन्छु तिमीलाई, कुनै बुक्सहरू प्र्याक्टिस गर्नै पर्दैन के। ए पुग्छ, मजाले पुग्छ तिमीले। ल पोजिसन आइसोमर्स, पोजिसन आइसोमर्स थाहा छ? यसपछिको त झन् मजा आउँछ, थाहा छ नि? मेरो एउटा ट्रिक तिमीलाई थाहा छ नि, 11,248। यो ट्रिक भनेको यसपछिको लेक्चरमा आउँछ नि, याद छ तिमीहरूलाई? याद छ? मेसेज गर त, याद छ? 11 phone number, yes phone number. यो ट्रिकबाट हामी के गर्छौँ, आइसोमर टक टक निकाल्ने, त्यो म सेकेन्ड लेक्चरमा पढाउँछु कि। एल्कोहल, इथर, एल्डिहाइड, किटोनहरू, यस भेरी गुड। यो यसपछिको लेक्चरमा हुन्छ। ल पोजिसन आइसोमर लेख त, डेफिनेसन लेखिहाल। पोजिसन आइसोमर डेफिनेसन लेख। सो मलाई भन त, चेन आइसोमरको डेफिनेसन भन्नु पर्यो भने, मैले यहाँ त नोटमा बनाएर लेखिदिएको छु। चेन आइसोमरको डेफिनेसन भन्नु पर्यो भने different length of carbon chain, different length of carbon chain that may be parent chain or side chain, that may be parent chain or side chain. थाहा छ, कुनै कम्पाउन्डको यदि चेन आइसोमर बनाउनु पर्यो भने never do branching on terminal carbon, never do branching on terminal carbon. जस्तो कि मलाई भन त, यो कम्पाउन्डको तिमीले चेन आइसोमर बनाउनु पर्यो भने never do branching on terminal carbon. यो सेम बनिदिन्छ कि। यो सब पोइन्ट मैले हिन्टमा लेखिदिएको छु, एकचोटि हेर, तिमीलाई मनपर्छ होला यो डिफ्रेन्ट। ल पोजिसनको बारेमा लेखौँ, पोजिसन आइसोमेरिजम, पोजिसन आइसोमेरिजम लेखा त। पहिला त फर्स्ट पोइन्ट लेखिहाल, molecular formula same, molecular formula के हुनु पर्यो? सेम हुनु पर्यो। क्लास अफ कम्पाउन्ड के हुनु पर्यो? Class of compound, class of compound के हुनु पर्यो? सेम हुनु पर्यो। What do mean by class of compound? Family, family के हुनुपर्छ? सेम हुनुपर्छ के। ल next important point, important point लेखा, different position, different position of substituent, different position of के भन substituent or multiple bond, different position of substituent or multiple bond or functional group in a given length of carbon chain. मतलब दुईटा कम्पाउन्ड पोजिसन आइसोमर्स हुनलाई त्यो दुइटै आइसोमरमा मेन चेनमा कार्बनको लेन्थ के हुनुपर्छ? सेम हुनुपर्छ के। डिफ्रेन्ट पोजिसन अफ सब्सटिट्युएन्ट हुनु पर्यो, मल्टिपल बन्ड हुनु पर्यो, फङ्सनल ग्रुप हुनु पर्यो in a given length of carbon chain, in a given length of carbon chain. म एउटा कम्पाउन्ड दिइरहेको छु, मलाई भन यो दुईटा कम्पाउन्ड होइन, राम्ररी भन है मलाई यसो हेरेर होइन। सी डबल बन्ड ल ल ल ल ल, यो कम्पाउन्ड होइन र यो कम्पाउन्ड, ल यो फर्स्ट कम्पाउन्ड, यो सेकेन्ड कम्पाउन्ड। ल म सोध्छु है, जिसको पूछूंगा वही बोलना। रोहित दास बानिया, ल भन। रोहित दास बानिया, मलाई भन, यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन भन। यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो कि होइन? फास्ट भनिहाल।
होइन।
अब किन होइन रे? अब किन होइन रे? पाँचवटा कार्बन भाइ, मेन चेनमा कतिवटा कार्बन? पाँचवटा कार्बन। ल भन, यहाँ मेन चेनमा कतिवटा कार्बन भन? चारवटा कार्बन। यो कार्बनले एक नम्बर दिने हो नि त। किन होइन भन? तिमीलाई किन होइन जस्तो लाग्यो?
मैले चाहिँ फङ्सनल ग्रुप देखेर सर।
हो, तिम्रो आन्सर राइट हो, तिम्रो आन्सर राइट हो। सुन, यो दुईटा कम्पाउन्ड चेन आइसोमर होइन। मैले के भनेको थिएँ? दुईटा कम्पाउन्ड चेन आइसोमर हुनलाई क्लास अफ कम्पाउन्ड सेम हुनुपर्छ। किटोन छ भने किटोन हुनु पर्यो, एल्डिहाइड छ भने एल्डिहाइड हुनु पर्यो। Aldehyde ketone, aldehyde ketone, functional group different. यदि फङ्सनल ग्रुप डिफरेन्ट भयो भने they are always functional isomer. के आइसोमर भन? Functional isomers. They are not chain isomer. Chain isomer हुनलाई क्लास अफ कम्पाउन्ड के हुनुपर्छ? सेम हुनुपर्छ के। ल, अब पोजिसनको म केही इक्जाम्पल्सहरू दिइरहेको छु, मलाई फटाफट भन है। Hope you people are enjoying the lectures. I don't know, म डिटेलमै पढाइदिइरहेको छु। How many of you are enjoying or not, होइन? कोही कोहीले इङ्ग्लिसै बुझाएन होला। मैले भनेको कतिजनाले इन्जोय गरिरहेको छौ कि छैन होइन, म अहिले डिटेलमै पढाइदिइरहेको छु, लेखिरहेको छु, बल्ल बुझ्यो भनेर। सुन, सो म केही इक्जाम्पलहरू दिइरहेको छु, ल भन्न, यो पोजिसन आइसोमर हो कि होइन? ओहो ओहो, ल कार्बन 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 कार्बन, यो कार्बन कार्बन कार्बन, ल भन, ल भन, यो दुइटा कम्पाउन्ड पोजिसन आइसोमर हो कि होइन? हेर, मेन चेनमा कतिवटा कार्बन? चारवटा। मेन चेनमा कतिवटा कार्बन? चारवटा, ठिक छ। यहाँ Cl 1 नम्बरमा, यहाँ Cl 2 नम्बरमा। Yes, they are position isomer. ओ ओ ओ, ल भन, यो दुइटा कम्पाउन्ड पोजिसन आइसोमर हो कि होइन? ल भन, यहाँ डबल बन्ड 1 नम्बरमा, डबल बन्ड 2 नम्बरमा। यस, पोजिसन आइसोमर। ल भन, यो दुइटा कम्पाउन्ड पोजिसन आइसोमर हो कि होइन? दुईटा होइन, तिनटै बनाऊँ न। Ortho meta para, ortho meta para. So this is orthoxylene, this is metaxylene, this is para. Yes, they are position isomer. एउटा एकजना सोध्छु ल क्वेसन, फटाफट आन्सर बनाए। यसको नाम थाहा छ तिमीलाई? Do you know the name of this compound? यसको नाम क्रिसोल भन्छ यसलाई। This is orthocresol. Metacresol. यसलाई के भन्छ भन? प्याराक्रिसोल। अर्थोक्रिसोल, मेटाक्रिसोल, प्याराक्रिसोल। अर्थो मेटा प्यारा। यो पनि के भन्न? पोजिसन आइसोमर हो। They are position. अब ध्यान सुन, अर्को इक्जाम्पल लिइरहेको छु है। ल यो तिनवटा कम्पाउन्ड, यो कम्पाउन्ड, यो कम्पाउन्ड, यो कम्पाउन्ड पोजिसन आइसोमर हो कि होइन? यो तिनवटा कम्पाउन्ड पोजिसन आइसोमर हो कि होइन? यो तिनवटा कम्पाउन्ड पोजिसन आइसोमर हो कि होइन? ल, निश्चल पन्तलाई मैले अनम्युट गरेँ। ल निश्चल, यो तिनवटा कम्पाउन्ड पोजिसन आइसोमर हो कि होइन? हो। अरे बोल्न निश्चल।
हो सर।
ल मलाई भन, यो तिनवटा कम्पाउन्ड कसको पोजिसन चेन्ज भइरहेछ भन त? यो तिनवटा कम्पाउन्ड पोजिसन आइसोमर हो, कसको पोजिसन चेन्ज भइरहेछ?
ब्रोमिनको।
यस, कसको पोजिसन चेन्ज भइरहेछ भने ब्रोमिनको। यही त गल्ती गर्छु भाइ, ब्रोमिनको पोजिसन चेन्ज भएको होइन, क्लोरिनको हो के। ब्रोमिनको पोजिसन चेन्ज भएको होइन। मलाई भन त, यो कम्पाउन्डको नाम लेख त, यसको नाम लेख त, यसको नाम लेख त, के लेख्छौ? यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा मात्रै छ भने हामी के हेर्छौँ? Alphabetical rule. ब्रोमिनलाई तिमीले 1 नम्बर दिने हो, 1 2 3, 3 नम्बरमा क्लोरिन भयो, 1 नम्बर ब्रोमिन। ल भन, यहाँ पनि ब्रोमिनलाई 1 नम्बर दिने हो नि त। यदि कम्पाउन्डमा सब्स्टिट्युएन्ट हेर्दाखेरि ब्रोमिनको डिफ्रेन्स जस्तो देखा मात्रै हो के, त ब्रोमिन त जहिले पनि 1 नम्बरमै छ नि। 1 2 3 4। सर यो कम्पाउन्ड ब्रोमिन 1 नम्बरमा, यहाँ पनि ब्रोमिन 1 नम्बरमा, यहाँ पनि ब्रोमिन 1 नम्बरमा। पोजिसन कसको चेन्ज भएको छ थाहा छ? क्लोरिनको पोजिसन चेन्ज भएको छ के। किनभने if a compound in a cyclic compound, यदि साइक्लिक कम्पाउन्डमा सब्स्टिट्युएन्ट, ध्यान दिनुहोस् है, यदि साइक्लिक कम्पाउन्डमा सब्स्टिट्युएन्ट दुईटा मात्रै छ भने नम्बरिङ गर्दाखेरि हामी के हेर्छौँ? अल्फाबेटिकल रुल लाउने हो कि। के लाउने भन? Alphabetical rule. ब्रोमिनको पोजिसन चेन्ज हेर्दाखेरि ब्रोमिनको पोजिसन चेन्ज जस्तो देखा मात्रै हो कि, जसले पनि यहाँ चाहिँ गेस के गर्छ, ब्रोमिनै गर्छ कि। तर तिमीले नम्बरिङ गर्दाखेरि ब्रोमिन त तिमीले 1 नम्बर दिनु पर्ने नि त सबै ठाउँमा। So yes, the position of कसको चेन्जिङ भन? ब्रोमिनको होइन, क्लोरिनको चेन्जिङ। ल भन, यो क्वेसनबाट मजा आयो कि आएन भन।
आयो सर, आयो।
नेक्स्ट, ल नेक्स्ट क्वेसन म्युट गरिहाल। मलाई यो पहिला मलाई यो भन, यो दुईटा कम्पाउन्ड हो कि होइन त्यो भन्नु पर्यो मलाई। यो दुईटा कम्पाउन्ड आइसोमर हो कि होइन? हो, यो दुईटा कम्पाउन्ड आइसोमर हो। कुन टाइप अफ आइसोमर हो? ए र बी कुन टाइप अफ आइसोमर हो? ए टाइप अफ आइसोमर हो, चेन हो कि पोजिसन हो? अब दिमाग लाएर बोल्नु। अब सबले फेरि चेन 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 लेख्न थालिसक्यो होला। समीक्षा पाण्डे पोजिसन, कोही कोही त सोचिरह होला पोजिसन आइसोमर पढाइ भइरहेको छ, पक्कै पोजिसन त होला नि। अब यार यो दुईटा कम्पाउन्ड ध्यान दिएर सुन्ने मेरो कुरो, यो दुईटा कम्पाउन्ड चेन आइसोमर हो, यो कम्पाउन्ड पोजिसन। पहिला त आइयुपिएसी नोमेनक्लेचर गर्नु पर्यो नि त। 1 2 3 4। यो कम्पाउन्डको लङ्गेस्ट चेनमा कतिवटा कार्बन भन? 4वटा, 4 कार्बन। थाहा छ यसको लङ्गेस्ट चेनमा कतिवटा कार्बन? 1 2 3 4 5। लङ्गेस्ट चेनमा 5वटा कार्बन, यहाँ 4वटा कार्बन। चेन आइसोमर हो, not position. कोही कोहीले के सोच्या होला थाहा छ? कोही कोहीले यो मिथाइल इथाइल यतातिर छ, मिथाइल इथाइल टाढा हो, पोजिसन डिफरेन्ट, पोजिसन डिफरेन्ट। अरे भुँ के गर्छौ यार, लङ्गेस्ट चेन। ल यो क्वेसन पनि मजा आइगएन, फर्स्ट फर्स्टमा। मजा आइगएन भन न, धेरैले बिगारिदिन्छ कि कुन हो कुन हो भनेर के। जहिले पनि आइयुपिएसी नोमेनक्लेचर राइट हुनु पर्यो कम्पेरिजन गर्दाखेरि होइन। यो स्ट्रक्चरल आइसोमर चेन हो कि पोजिसन कम्पेरिजन गर्दाखेरि आइयुपिएसी नोमेनक्लेचर राइट गर्नु पर्यो कि। आइयुपिएसी नोमेनक्लेचर के गर्नु भने उ गर्ने हो कि कम्पेरिजन गर्ने हो। ल मलाई भन्नु, यो दुईटा कम्पाउन्ड होइन पोजिसन है, यो दुईटा कम्पाउन्ड पोजिसन आइसोमर्स हो कि होइन? थाहा छ यो दुईटा कम्पाउन्ड पोजिसन आइसोमर होइन, होइन। नाम लेखेर हेर न अनि बल्ल थाहा हुन्छ कि। हेर त, 1 दिने हो, 2 दिने हो, 3 दिने हो, 1 दिने हो, 2 दिने हो, 3 दिने हो, बोथ are same. यस, बुझिरहेको छौ? आमा भन त, यो दुईटा कम्पाउन्ड कुन आइसोमर हो? ए र बी, ए र बी कुन टाइप अफ आइसोमर हो? ए र बी भनेको कुन type of isomer? Chain. Yes, Jaiprakash sir, chain, chain. Sandesh Giri chain, Birendra Badal chain isomer. अरे यार यो दुईटा कम्पाउन्ड त आइसोमरै होइन नि। कोही कोहीले फेरि हेरिसक्यो कि यसरी हेऱ्यो, हो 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 हो, 7वटा, हो हो हो, 6 5वटा। अरे मैले के भनेको थिएँ? मोलिकुलर फर्मुला सेम हुनुपर्छ कि दुईटा कम्पाउन्डलाई, not isomer. जहिले पनि थाहा छ कुन चाहिँ पेयर अफ कम्पाउन्ड आइसोमर हो कि होइन क्वेसन आयो भने always identify the molecular formula लेखेको छु नोटमा। फर्स्ट चेक मोलिकुलर फर्मुला, पहिला चेक गर्नु पर्यो मोलिकुलर फर्मुला छैन, पहिला गर्नु पर्यो आइसोमर हो कि होइन। चेन र पोजिसन त पछिको कुरा हो, पहिला तिमीले फाइन्ड आउट गर्नु पर्यो कि यो पेयर अफ कम्पाउन्ड आइसोमर हो कि होइन, अनि बल्ल चेन कुरा आउँछ, पोजिसनको कुरा आउँछ कि। आउँछ न मलाई भन त, minimum number of carbon atom, minimum number of carbon atom in organic compound, तिम्रो चोइस जुन कम्पाउन्ड लिनु भयो कि, minimum number of carbon atom in organic compound, in organic compound to show chain position isomerism कति? Minimum number of carbon compound position isomerism, minimum number of carbon atom in organic compound to show position isomerism कति होला? Fast one, minimum number of carbon atom in organic compound to show position isomerism. Muskan परवीनले लेखिरहेको छ 5, मनोज बेलवासी 3, वीरेन बहादुर सबले 3 3 3 3 3 3 3 3। Yes, the answer is 3। Answer के हुन्छ? 3। And this is wrong, and this is wrong. तिमीहरूको दिमागमा के आएको होला थाहा छ? सिधा दारू आएको होला है पापीहरू, तिमीहरूको दिमागमा दारू आएको होला पापीहरू। यो दिमागमा सोचे होला 1 प्रोपेनोल 2 प्रोपेनोल। अब मूर्ख मान्छे, पोजिसन आइसोमर 3 होइन, पोजिसन आइसोमर मिनिमम भनेको दुईबाटै स्टार्ट हुन्छ नि। हेर त, हेर त, हेर त, हेर त, CH3 CH chlorine chlorine 1, 1 1 1 geminal geminal, यसको भिसिनल, अरे अरे देख रे देख, CH2Cl, यहाँ र क्लोरिन 1 नम्बरमा 1 नम्बरमा, यहाँ क्लोरिन 1 नम्बरमा 2 नम्बरमा, यस पोजिसन आइसोमर। हेर, यदि कम्पाउन्डमा एउटा मात्रै कार्बन छ भने, if a compound contain single carbon, त्यो कम्पाउन्डले कहाँ पोजिसन सो गर्छ र? पोजिसन आइसोमेरिजम सो गर्नलाई मिनिमम कतिवटा कार्बन हुनु पर्यो? दुईटा कार्बन हुनु पर्यो कि। त्यसको नाम के थाहा छ? This is known as geminal. Geminal जमेर बसिरहेछ कि, एउटै ठाउँमा जमेर बसिरहेछ, जेमिनल। एडजेसेन्टमा छ भने के हुन्छ भने भिसिनल। ल एउटा क्वेसन मिलाउ त, minimum number of carbon atom, minimum number of carbon atom in alkane. फेसबुकमा कतिजना हेरिरह भाग्यो, आधी त निदाइसक्यो होला। ओ यार, Minimum number of carbon atom in alkane to show position isomerism. Minimum number of carbon atom in alkane to show position isomerism. Minimum number of carbon atom in alkane to show position isomerism. पर्खियो है, म यहाँ चाहिँ हेर्दैछु। जयप्रकाश शाहलाई म अनम्युट गरेँ है। जयप्रकाश शाह, जयप्रकाश शाह, ल भाइ, ल भन कति हुन्छ answer? Minimum number of carbon atom in case of alkane to example भन्नु के?
इक्जाम्पल सर अघि दिनुभएको क्लोरिनवाला दिनुभएको थियो नि त्यही।
एक्जाम्पल भन्नु छिटो। यस। कुन कलेज हो भाइ तिमी? कुन कलेजबाट पढेको? कुन कलेज पढेको भाइ? ए भाइ बोल्न रे। अब यार मैले minimum number of carbon atom in alkane सोधिरहेको छु। अल्केन कि यो अल्केन हो र? यो त हेलो अल्केन हो नि यार। अल्केन भनेपछि कार्बन हाइड्रोजन मात्र हुनु पर्यो के। रुबिन कार्की 8, अक्रिसालाई सोध्छु ल, अक्रिसाले र रुबिन अक्रिसाले 4 लेखिरहेछ। ल भन 4 कसरी भन त?
4 भएपछि पोजिसन चेन्ज गर्न मिल्छ नि त।
कसरी मिल्छ? कसरी मिल्छ? कसरी मिल्छ? ल ल एउटा यो बनायो, अर्को के बनाउँछौ?
सेकेन्डमा सेकेन्डमा राख्न मिल्छ नि।
वीरेन्द्र बहादुरले 5 भनिरहेको छ। भयो त बाबा मिल्दैन मिल्दैन। ल वीरेन्द्र बहादुर 5 कसरी भन्नु भाइ? वीरेन्द्र बहादुर 5 कसरी? वीरेन्द्र बहादुर 5 कसरी?
होइन सर, मिस्टेक भएको।
मिस्टेक भयो नि, थाहा पायो नि।
ल दीप्ति खानियालाई मैले सोधेँ, दीप्ति। ए बोल्न, कता गयो केटी, हरायो। Minimum number of carbon atom in case of alkane to show position isomerism. थाहा छ? कोही कोही त के सोच्छ, अल्केनमा पोजिसन कसको डिफरेन्ट गर्ने थाहा छ? अल्केन भन्यो भने पोजिसन कसको डिफरेन्ट गर्ने हो थाहा छ? सब्सटिच्युएन्टको पोजिसन। सब्सटिच्युएन्ट भनेको अल्काइल लिनु पर्यो, भनेको मिथाइल लिनु पर्यो। सही र मलाई भन त, म यस्तो अल्केन लिन्छु ल है, सुन्नु सुन्नु, यस्तो अल्केन लिन्छु, के यो कम्पाउन्डले पोजिसन आइसोमेरिजम सो गर्छ र? यो मिथाइललाई उठाएर होइन तिमी यहाँ हालिदेऊ, के देखिरहेको छौ? Same compound, same compound. तिमी यहाँ हाल न, एउटै कम्पाउन्ड बनेन, हेर त, एउटै कम्पाउन्ड त बन्यो नि। सो 5 कार्बनबाट हुन्छ कि हुँदैन? हुँदैन। 6बाट चेक गरौँ, 6बाट चेक गरौँ। यहाँ चाहिँ मैले मिथाइल हालेँ होइन, मिथाइल ग्रुप हालेँ। अब चाहिँ म मिथाइल ग्रुपलाई यहाँ हालिदिन्छु। अब हेर त, अब हेर त, मिथाइल भनेको 2 नम्बरमा छ, मिथाइल भनेको 3 नम्बरमा छ। मलाई यो दुइटै कम्पाउन्ड अल्केन हो कि होइन? हो। यो अल्केनमा कार्बन कतिवटा छ भन? 6वटा carbon. Very very important question, very very important question. 6 carbon, 6 carbon. ल न, यो क्वेसन मजा आयो कि? फास्ट भन, फास्ट भन, मजा आयो कि? थाहा छ मिनिमम, यता हेर, minimum number of carbon atom, minimum number of carbon atom in case of organic compound भन्यो भने 2 हुन्छ, in case of organic compound भन्यो भने 2 हुन्छ होइन। Minimum number of carbon atom in case of alkane भन्यो भने, minimum number of carbon atom in case of alkane भन्यो भने आन्सर के हुन्छ भन? 6 हुन्छ के। ल भन, minimum number of carbon atom in case of alkene, alkene to show position isomerism, minimum number of carbon atom in case of alkene to show position isomer के होला? अल्किनमा त तिमीले डबल बोन्डको पोजिसन डिफ्रेन्ट पार्न सक्छौ नि त। यो 1 ब्युटिन भयो र यो 2 ब्युटिन भयो, 1 butene and this is 2 butene. So 1 butene, 2 butene, answer is 4. Yes, आजलाई हामी यो लेक्चरलाई चाहिँ यहीँ मतलब टुङ्ग्याउने हो। र भोलि हामी के पढ्छौँ सुन, भोलिको काम हाम्रो खालि के हुन्छ, क्यालकुलेसनको पार्ट हुन्छ, क्यालकुलेसन। किनभने आइसोमेरिजमबाट एक्जाममा आउने क्वेसन भनेको मोलिकुलर फर्मुला दिन्छ र भन्छ यो मोलिकुलर फर्मुलाको नम्बर अफ आइसोमर्स निकाल भन्छ के। सो भोलिको हाम्रो काम के हुन्छ, खालि क्यालकुलेट के गर्ने, आइसोमर्सहरू क्यालकुलेसनतिर जाने हो। सो यो स्ट्रक्चरल आइसोमेरिजममा तिनवटा क्लास, एउटा दुईटा तिनवटा चारवटा क्लास, चारवटा क्लास अझ लाग्छ स्ट्रक्चरलमा मात्रै। त्यसपछि म स्टार्ट गर्छु जोमेट्रिकल, अप्टिकल, कन्फर्मेसनल खासै चाहिँदैन, हामी पढ्दैनौँ। कन्फर्मेसनलको म केही पोइन्टहरू लेखाइदिन्छु, 6-7वटा पोइन्ट लेखाउँछु त घोकिदिने हो, त्यो चाहिँदैन हामीलाई। जोमेट्रिकल अप्टिकलमा कमसेकम 6वटा लेक्चर लाग्छ, त्यसपछि यो टपिक फुल डिटेलमा सकिन्छ होइन। त्यसपछि हामी स्टार्ट गर्छौँ के थाहा छ, केमिकल इक्विलिब्रियम, त्यसपछि आयोनिक इक्विलिब्रियम, यो दुइटा सकाउँछौँ। त्यसपछि हामी स्टार्ट गर्छौँ पेरियोडिक टेबल, त्यसपछि हामी स्टार्ट गर्छौँ के थाहा छ, GOC, the most important topic GOC. अब सुन, म तिमीलाई एउटा कुरो देखाउँछु होइन। तिमीले अब चाहिँ मेसेज गर्दाखेरि होइन, तिमीले अब चाहिँ मेसेज गर्दाखेरि कहाँ मेसेज गर्नु, राजेश सरमा मेसेज नगर्नु, अर्को जुन छ नि तिमीले दुईटामा मेसेज गर्न पाइरहेको छौ होइन, अर्कोमा मेसेज गर्नु है, यहाँ चाहिँ मेसेज नगर्नु, मेरोमा म देख्दिनँ होला है। अब चाहिँ मेसेज गर्दाखेरि कहाँ गर्ने मेसेज, फास्ट भन। यस, न्यू एजुकेसन प्लेटफर्ममा मेसेज गर्नु, एनइपीमा। ल, सो म तिमीलाई एउटा पावर पोइन्ट प्रेजेन्टेसन देखाउँछु है। पर्खियो है, त्यो प्रेजेन्टेसन मैले यता हाल्नु पर्ने छ है, एकछिन ल। यसको आन्सर भन त।
यहाँ हेर, तिमीहरूले देखिरहेछौ? पावर पोइन्ट देखिरहेछौ? के त बोल्न? Yes sir. So this is के अरे, this is power point of कसको थाहा छ? क्वेसन हो केमिकल इक्विलिब्रियमको। सो मैले सबै बनाइसकेको छु खतरा खतरा क्वेसन होइन। यो रियाक्सन दिएको छ, एल्फा 50% भयो भने फाइन्ड आउट केसी, देखिरहेको छौ? सो यो एउटा फर्स्ट क्वेसन भयो, यो सेकेन्ड क्वेसन भयो, यो थर्ड क्वेसन भयो, यो फोर्थ क्वेसन भयो, यो फिफ्थ क्वेसन भयो, यो सिक्स्थ क्वेसन भयो, यो सेभेन्थ क्वेसन भयो, यो एट्थ क्वेसन भयो, यो नाइन्थ क्वेसन भयो, यो 10 क्वेसन भयो, यो 11 क्वेसन भयो, यो 12 क्वेसन भयो, यो 13 क्वेसन भयो। 13 रिपिट भएको छ, 13 रिपिट भएको छ। सो यो भनेको एउटा लेक्चरको क्वेसन हो, वान लेक्चर सकिन्छ यहाँ, यति गराउँदै वान लेक्चर सकिन्छ। अर्को लेक्चर हेर, यो 1 नम्बर क्वेसन भयो, यो 2 नम्बर क्वेसन भयो, यो 3 नम्बर क्वेसन भयो, यो 4 नम्बर क्वेसन भयो, यो 5 नम्बर क्वेसन भयो। यसको आन्सर भन्न सक्छौ तिमीहरूले? यो Le Chatelier principle question, Le Chatelier principle. यो मैले ट्रिक बनाएको छु कि यसको ट्रिकबाट सब आन्सर भन्न सक्छु, यसको सबै आन्सर ट्रिकबाट भन्न सक्छु कि। 6 क्वेसन भयो, यहाँ 7 क्वेसन भयो, यो 8 क्वेसन भयो, यो 9 क्वेसन भयो, यो 10 क्वेसन भयो, यो 11 क्वेसन भयो, यो 12 क्वेसन भयो, यो 13 क्वेसन। यो सेकेन्ड लेक्चरको। यस्तो हामी कमसेकम 60 देखि 70 वटा क्वेसन प्र्याक्टिस गर्छौँ केमिकल इक्विलिब्रियममा। 60 देखि 70 वटा क्वेसन प्र्याक्टिस गर्छौँ, कहाँ गर्छौँ भन्न? केमिकल इक्विलिब्रियममा। र केमिकल इक्विलिब्रियम मात्र 8 देखि 9 आवर्स लाग्छ, अझ बढी लाग्छ। त्यो गर्छौँ आयोनिक इक्विलिब्रियम। र सबै मेरो टार्गेट के भन्दाखेरि भएभरका क्वेसन तिमीलाई म क्लासमै प्र्याक्टिस गरौँ कि, किनभने मलाई थाहा छ तिमीहरू घरमा गएर प्र्याक्टिस गर्नेवाला छैनौ कि, मलाई थाहा छ तिमीहरू घरमा गएर प्र्याक्टिस गर्नेवाला छैनौ। सो म सकभर ट्राई गर्छु तिमीहरूलाई सबै क्वेसन चाहिँ यहीँ प्र्याक्टिस गराइदिउँ भनेर ट्राई गर्दैछु होइन। बुझिरहेको छु नि मैले के भन्न खोजिरहेको छु? किनभने म तिमीहरूलाई चाहिँ ल्याएर यसको आन्सर के होला भन त? What is the answer of this question? थाहा छ, यो क्वेसन मैले गराइसकेको छु, नेमको बुकको क्वेसन हो यो। This is the question of name book, अस्ति मैले गराएको थिएँ। यो कार्बोक्सिलिक एसिड हो, यो किटोन हो, यो एल्डिहाइड हो। So 2,3-dioxopropanoic acid is the right answer. यो जिओसी को नोट हो। ल, सो म तिमीलाई एकछिन अनम्युट गर्छु। ल, आजलाई हामी क्लास यहीँ।
सर।
भन्नुहोस्।
तपाईँले त्यो ग्रुपमा अझ पनि रिक्वेस्ट एक्सेप्ट नै गर्छ छैन।
पठाउनु पर्यो नि त तिमीले।
पठाएको छु मैले, अहिले पनि पठाएको थिएँ।
अहिले क्लास लिइरहेको छु, कसरी गर्छु? क्लास पछि गरिदिन्छु ल।
होइन, हस्, क्लास अगाडि गरेको थिएँ, हिजो पनि गरेको थिएँ।
ल ल ल ल, आज अहिले गरिदिन्छु। ल, अरू कोही छ जसलाई केही समस्या छ? हुन्छ नि समस्या टाइप।
जिओसीको
सर, त्यो
अरे यार, मेरो फोटो उता कसरी गयो?
स्क्रिन नै
ए, जिउसी स्क्रिन देखिएन है?
देखेन।
छोडिदियो, पछि हेरौँला।
अल्किनमा 4 हुन्छ। हेलो।
हजुर।
सर, त्यो अल्किनमा पोजिसन आइसोमर 4 हुन्छ होइन र?
अल्केनको कहाँ 4 हुन्छ भाइ? 6 हुन्छ नि।
Alkene sir, alkene.
अल्किनमा 4 हुन्छ। डबल बन्ड 1 Number, double bond.
हुन्छ।
Sir, अल्केनको फेरि भनिदिनु न एकचोटि।
के को?
अल्केनको। हजुर।
अल्केनको हेर, अल्केनको केसमा त अब हामीले चेन्ज गर्ने भनेको सब्स्टिट्युसनको पोजिसन मात्रै हो। यहाँ मैले मिथाइल हालेँ यहाँ, यसको नाम के हो थाहा छ? 2 मिथाइल पेन्टेन हो। मिथाइल ग्रुप 2 नम्बरमा छ है। अनि यो मिथाइल ग्रुपलाई म यहाँ हालिदिन्छु। यो मिथाइल ग्रुप भनेको 3 नम्बरमा भयो। सो 1 2 3 मिथाइल ग्रुप।
ए अँ।
अरू 5 कार्बनबाट 6 का 5 कार्बनबाट हुँदैन के। हेर, 5 कार्बन त्यो मिथाइल ग्रुप त सब्स्टिट्युसन बनाउनै पर्यो नि। हेर, यो यहाँ राख्नु र यहाँ राख, एउटै कुरो त हो नि यो दुइटै यार,
ए बुझेँ सर।
बुझ्यौ नि?
हजुर।
सर, त्यो नोट पोस्ट गरिदिनु फेरि चाहिँ।
कुन चाहिँ नोट
अघि नै गर्नुभएको थियो नि तपाईँले।
हेरेको थियो तिमीहरूले?
के यसरी एकैछिन एक्सेस पाएको थिएँ, त्यसपछि अहिले चाहिँ ओपन भेटाएको भेटाएन।
ल ल ल, अरू कसैको के छ?
हस्, thank you.
यति मेहनत गरेर पढाइदिइरहेको छु यार, हेर न तिमीहरूले, जस तिमीहरूले यस्तो यस्तो के हेर न, भाग्छ के मान्छेहरू। सो अघि चाहिँ आउँदाखेरि 96 जना 97 जना थिए, अब खै के भएर भाग्छ थाहा छैन। अनि अघि बिचमा पढाउँदाखेरि 92मा थियो, 90मा थियो, दुई चारजना फेरि हुन त बत्ती साथी पनि जान्छ होला, कोही कोही त निद्रा लाग्छ होला, सुत्दिन्छ के।
सर,
भन्नुहोस्।
यो बाइसाइक्लो डाइसाइक्लो हामीले पढ्नु पर्दैन?
अब पर्दैन भाइ, मैले यो प्लान गरेको छु क्या, बाइसाइकलहरू पढ्न मन लाग्यो भने म एक्स्ट्रा टाइम बिहान लिन्छु कि क्लास, अनि त्यसमा सकाइदिन्छु हुन्न? किन यो सबैलाई चाहिँ नेसेसरी हुँदैन, कसै कसैलाई यदि चाहियो भने हामी यो रेगुलर क्लासमा गर्दैनौँ, नत्र फेरि कोर्स धेरै पछाडि पुग्छ क्या। अनि म चाहिँ त्यो एक्स्ट्रा क्लासेसमा बिहान राखिदिन्छु कुनै दिन मिलाएर, अनि त्यहाँ म पढाइदिन्छु, हुन्छ?
सर, यो अनि के अरे यो पढ्नु पर्दैन सर?
हजुर?
हकेल्स रुल क्या त्यो के अरे एरोमेटिक कम्पाउन्डको हकेल्स रुल।
अरे यार, त्यो पढायो भने त बहुत टाइम लाग्छ यार। त्यो त त्यसको लागि त मलाई पहिला हाइब्रिडाइजेसन त्यो म पढाइदिउँला, त्यो अन्तिममा पढाइदिउँला। ल, यता मेरो टपिक सकियोस् अनि म पढाइदिउँला है।
सर,
भन्नुहोस्,
पेरियोडिक टेबल अगाडि गराउनु मिल्दैन?
को बोल्नु भएको तपाईँ?
सृष्टि।
हुन्छ, जे भन्छु त्यही गराइदिन्छु, मलाई त केही प्रब्लम छैन।
इनअर्ग्यानिक आउँदैन कि राम्ररी अनि।
भोलि म इनअर्ग्यानिकै ट्रिक दिनेवाला छु तिमीहरूलाई।
ए हस्।
हुन्छ हुन्छ, पेरियोडिक टेबल अगाडि भन्छ, पेरियोडिक टेबल अगाडि नै गराइदिन्छु।
हस्।
पेरियोडिक टेबल अगाडि भन्छ अगाडि। अरे यस्तो छ कि जाँच पनि अहिले हाम्रो हुनेवाला छैन होइन, सो चिल भएर बस्छ क्या तिमीहरू होइन।
सर,
मैले भन।
अनि 12को एक्जाम सर अनलाइन क्लास हुने भन्ने सुनेको थिएँ कता कता।
मलाई थाहा छैन यार, मैले सुनेको छैन यार, मैले सुनेको छैन यार। म चाहिँ इनअर्ग्यानिकको कोर्स चाहिँ लन्च गर्दैछु, तर अहिले होइन, अक्टोबर, मिड अक्टोबरमा लन्च गर्दैछु, अहिले चाहिँ होइन होइन। त्यो भएर तिमीहरूको यतातिर कोर्स चाहिँ धेरै सकाइदिइहालौँ भन्ने प्लान छ क्या। कतिजना भयो?
सर।
65। भन्नुहोस्, को बोल्नुभएको, कहाँबाट हो?
सर, हामीलाई त्यो बोन्ड लाइन नोटिस अन्सु।
ल, बोन्ड लाइन रहेछ भनेको खासै चाहिँदैन, तर हल्का हल्का बुझ्नुपर्छ। मैले हल्का हल्का भनिदिएको थिएँ त, यो कार्बन हो, यो कार्बन हो, यो कार्बन हो।
हल्का भनिदिनु भएको थियो भन्नाले हामीलाई चाहिँ सोध्छ कि नै इन्ट्रान्सतिर?
अब सोधिन नि सक्छ त्यो, अब के गाह्रो छ र बोन्ड लाइन त झन् थाहा छ अहिलेको जति पनि लेटेस्ट राम्रो राम्रो विदेशी किताब देख्यो भने एसिटोन यसरी लेखेको भेटाउँदै भेटाउँदैन। अब यो पुरानो जमाना एसिटोन टक्कै यसरी लेखा हुन्छ क्या, यसरी लेखा हुन्छ क्या। सो बोन्ड लाइन त ठिकै छ नि, सजिलै त छ नि यार, के गाह्रो छ र बोन्ड लाइन?
भने के हो? पेन्टेन हो। फिजिक्सको पनि यस्तो क्लास छैन, छ त गगन सरको क्लास पढ नि तिमीहरू।
बिहान हुन्छ।
फिजिक्सको बिहान हुन्छ, पढ, एकदम राम्रो छ त। कन्ट्याक्ट गर सरलाई, त्यो मेकानिक्स पर्फेक्ट हुन्छ तिमीहरूको, बिलिभ मी। कसले सोधेको थियो, त्यसले भोलि फोन गरिहाल्छ सरलाई। पर्फेक्ट पर्फेक्ट हुन्छ तिमीलाई मेकानिक्स। र स्टुडेन्टलाई थाहा छ, सो गाह्रो लाग्ने मेकानिक्स नै हो कि। ल, अरू कसैलाई केही छ भने सोधिहाल। ओ ओ ओ, न त म एन्ड गर्छु ल। छैन कसैलाई केही? सबैलाई मैले अनम्युट गरिदिएको छु। जस मजा आएको होला आज क्लास, जस रमाइलो बुझ्या होला जस क्वेसन्सहरू। त हामी यो क्लास सकेपछि टन्न यसो गर्छु नि त, यसपछि होइन, यसपछि हामी के गर्छौँ भन्दाखेरि म तिमीलाई पोलिङ गराउँछु होइन, तिमीले जे भन्छु त्यही गरिदिन्छु होइन। केमिकल इक्विलिब्रियम भन्यो भने म केमिकल इक्विलिब्रियम गरिदिन्छु, पेरियोडिक टेबल गऱ्यो भने पेरियोडिक टेबल गरिदिन्छु, जे भन्छु त्यही। तर सुन है, पेरियोडिक टेबल गर्दाखेरि त्यो अगाडिको जुन हिस्ट्रीहरू जुन छ नि, मेन्डलिभवाला, डोबेराइनर ट्राइडहरू, त्यसको म नोट दिन्छु। नोट चाहिँ आफै पढ्नु तिमीहरू होइन। म चाहिँ स्टार्ट गर्छु कहाँबाट त? पेरियोडिसिटीबाट स्टार्ट गर्छु। एटोमिक जुन जहाँबाट क्वेसन सोध्छ क्या हामीलाई, एटोमिक रेडियाई भयो, आयोनाइजेसन पोटेन्सियल भयो, आयोनाइजेसन एनर्जी फर्स्ट भयो, सेकेन्ड भयो, थर्ड भयो, यो जुन पार्ट छ नि त्यहाँबाट चाहिँ म गराउँछु है तिमीहरूलाई, बुझिरहेको छौ? फेजान्स रुल पुरा डिटेलमा गराउँछु है कुशल श्रेष्ठ भाइ। फेजान्स रुल त बहुत मजा लाग्छ कि, फेजान्स रुल त यस्तो मजा डिटेलमा गराउँछु नि, बहुत मजा आउँछ कि। फेजान्स रुल गराउँछु। फेजान्स रुलको तिम्रो एउटा क्वेसन नै छोड्दैन ल। जेड इफेक्टिभको बारेमा हल्का भन्छु, क्यालकुलेसनतिर हामी जाँदैनौँ। जेड इफेक्टिभको बारेमा हल्का भन्छु, क्यालकुलेसनतिर हामी जाँदैनौँ। अनि त्यसपछि इलेक्ट्रोन एफिनिटी गराउँछु, इलेक्ट्रोनेगेटिभिटीको एप्लिकेसन्सहरू गराउँछु, बन्ड स्ट्रेन्थ गराउँछु, बन्ड अर्डर गराउँछु, एसिडिक स्ट्रेन्थ गराउँछु, बेसिक स्ट्रेन्थ गराउँछु, सल्युबिलिटी गराउँछु, थर्मल स्टेबिलिटी गराउँछु। त्योभन्दा के गराऊँ यार। अनि अगाडिको जुन पार्ट छ नि, यो न्युल्यान्ड अक्टेभ थ्योरीहरू, तिनीहरू चाहिँ तिमीहरू के गर्नु भने आफै पढ्नु। म नोट दिइदिन्छु तिमीलाई, किन मैले पढाउने त्यो नोटै डिक्टेट गर्ने हो होइन। सो तिमीले नोटबाट बुझिहाल्छौ। अनि मेरो मेन टार्गेट के भन्दाखेरि पेरियोडिसिटीबाट स्टार्ट गर्छु, एटोमिक रेडियस पढाउँछु डिटेलमा, आयोनाइजेसन पोटेन्सियल पढाउँछु डिटेलमा, जस मजा लाग्छ होला तिमीलाई। 8-9 वटा लेक्चर हुन्छ त्यसमा पेरियोडिक टेबलमा। So I think I should have leave now. English बोलेको है, बुझेनौ होइन?
सर, अहिले जेपिएनपी गर्नु कि मोडल नै गरिराख्नु खालि?
कसैलाई के अरे अर्ग्यानिकको लागि मोड्युल गर, इनअर्ग्यानिकको लागि मोड्युल गर, फिजिकलको लागि टेक्स्टको लागि मोड्युल गर, क्वेसन्सको लागि जेपिएनपी गर। तर ए मजाले भ्याइन्छ।
भ्याइन्छ नि सर?
तर जुन टपिक म यहाँ टच गरिरहेको छु नि, जस्तो मैले nomenclature, isomerism, chemical equilibrium, ionic equilibrium, periodic table, त्यसको लागि कुनै पनि बुक नपढ। यही हामी जुन पढ्छौँ that will be more than sufficient. त्यसपछि तिमीलाई टाइम बच्यो भने बल्ल बुक्सहरू पढ्नु। मलाई लाग्दैन कि म जति कुरो गराउँछु that will be more than sufficient to revise each and everything.
पुरै तपाईँकै भरमा छु सर म त।
यति टपिक है, फेरि यति टपिक मैले योभन्दा बढीको ग्यारेन्टी, मैले योभन्दा बढीको मैले ग्यारेन्टी ल्याएको छैन है, मैले यति टपिक मैले भनिरहेको छु।
अनि अर्ग्यानिक पनि।
ल अब तिमी एकचोटि जेपिएनपीमा गएर हेर।
सर।
आज हामीले चेन पढ्यौँ, पोजिसन पढ्यौँ, र त्यसपछि हामी त सकाउँछौँ नि त यो टपिकलाई होइन। त्यसपछि हेर्नु यति कन्टेन्ट तिमीले जेपिएन पनि पाउनु के, र तिम्रो सबै क्वेसन बन्छ कि। र यस्तो हुन्छ कि यहाँ चाहिँ गाह्रो के छ, म तिमीलाई फ्रेङ्कली भनिदिइरहेको छु कि मैले चाहिँ किन मिलाएर यो क्लासेस लिएर जानुपर्छ भन्दाखेरि नि, यहाँ चाहिँ कसैको लेभल एकदम हाई छ कि, कसैले एक दुईचोटि धरान पढिसकेका मान्छे छन्, कोही चाहिँ भर्खर भर्खर 12मा गएको पनि एक दुईजना छन्, कोही चाहिँ 12को जाँचको वेटिङमा वाला पनि छन्, कोही कोही धरान सेसन फर्स्ट 1 इयरको ड्रपवाला छन्, कोही कोही चाहिँ 2 वर्षको ड्रपवाला छन् कि। सो मेरो टार्गेटमा सबैलाई मिलाएर लिएर जाने हो क्या होइन। सो म चाहिँ मिलाएर, अनि कसै कसैलाई एक्सेसिभ डाउट भयो, कुनै कुनै दिन हुन्छ नि लेक्चर गाह्रो मैले पढाएँ भने म के गरिदिन्छु, भोलिपल्ट म डाउट क्लास राखिहाल्छु कि। जस्तो कि म टटोमेरिजम पढाउने बेलामा म नेक्स्ट क्लासमा डाउट राख्छु कि, म टटोमेरिजममा डिप कन्सेप्ट पढाउँछु कि तिमीहरूलाई होइन।
सर।
अनि त्यो बेला चाहिँ म भोलिपल्ट बिहान डाउट क्लास राखिहाल्छु कि, यदि कसै कसैलाई जोइन गर्न मन लाग्यो त डाउट क्लासमा गएर जोइन गर्ने हो, त्यसरी म भनिदिन्छु क्लासेसमा। अनि यसपछि यो जुन क्लासेस छ नि, यो सकिसकेपछि मेरो नेक्स्ट ब्याच स्टार्ट हुन्छ इनअर्ग्यानिकको एउटा ब्याच स्टार्ट हुन्छ। त्यसपछि स्टार्ट हुन्छ अर्ग्यानिक, अक्टोबरमा स्टार्ट हुन्छ त्यो।
यो सर।
र अर्को स्टार्ट हुन्छ मेरो भनेको अर्ग्यानिकको सेकेन्ड पार्ट जुन छ नि, हाइड्रोकार्बनदेखि लिएर बायोमोलिक्युलसम्म केमिकल काइनेटिक्स, इलेक्ट्रो केमिस्ट्री र मोल कन्सेप्ट, यतिको चाहिँ सेकेन्ड पार्ट निक्लिन्छ है।
हस् सर।
ल, सबैलाई by by.
Bye sir.
ल, तिमी सबैजना त्यो के गर्नु भन्दाखेरि एक्चुअली लेक्चर रिभाइज गर्नु भोलि आउँदाखेरि, अनि बल्ल आउनु है, लेक्चर रिभाइज गरेर आउनु है।